धेरै पटक फ्यान हेरेर मर्ने कोसिस पनि गरिएको छ क्या।
कमल बिसी मालदाई र अन्जु विश्वकर्माको फेरि अर्को सहकार्य बजारमा छिट्टै आउँदैछ। हामी ठिक कुरा गरिरहेका छौँ।
आउन सक्छ, आउन सक्छ,
सक्छ, कति सम्भावना कति छ?
यस्तो सम्भावना त भइहाल्छ नि।
प्रेमिकाले दिएको नाम मालदाई आज।
मसँग जोडिएको कुनै स्त्री बुझाउन आफै, अब सबै कुरा भन्नु परेन होइन सरोजी? धुर्मुस दाईको भनौँ न अवस्था सुधार्नको लागि, त्यो ऋण तिर्नको लागि हरेक नेपालीले 100-100 रुपियाँ उठाउने अभियान चलाइयो भने पनि समस्याको समाधान हुन्छ। त्यसको लागि म पहल गर्न सक्छु क्या। एलिनालाई जतिले जे गाली गरे पनि आज एलिनाको हाइप हेर्नु त, अन्याय चाहिँ एलिना बहिनीले सहन सक्दो रहन्छ, सक्दैन क्या उसले। मैले दोस्रो जुनी पाएको घटना म जीवनमा कहिले बिर्सन सक्दैन।
जब मालदाई अन्जु विश्वकर्मासँग सहकार्य गर्नुभयो त्यसपछि चाहिँ मालदाईलाई धेरैले चिन्न थाले। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
यो कुरा म स्वीकार्छु, मैले भने नि वास्तविक कुरा म स्वीकार्छु क्या,
जस्तो तपाईँको जीवनको टर्निङ पोइन्ट पनि यसलाई मान्न सकिन्छ कि सकिन्न?
मान्छु टर्निङ पोइन्ट। मैले पहिलाको पनि इन्टरभ्यूमा भनेको छु नि त, यस्तो 12 वर्ष अगाडिको गीत चल्यो, भोक भोकै बसिएको छ, भोक भोकै सुतेको छ गीत सङ्गीतमा भन्ने बेला सजिलो छ, कमेन्टमा मालदाईलाई बाँदर भन्न सजिलो छ, चेलीबेटीहरू छोरीबेटीहरूको के अरे इज्जत फाल्ने गरेर स्टेजमा प्रस्तुति दिन्छ भन्न सजिलो छ। मलाई अन्जुले जे सोचोस्, अर्को मान्छेले जे सोचोस्, मालदाईको मनमा पाप छैन, भएको कुरा मैले भन्छु। म केटा मान्छे हो, कोही विपरीत लिङ्गी स्त्रीले, कुनै केटी मान्छेले, कुनै भनौँ न एउटा युवतीले तपाईँ मनपर्छ मालदाई, राम्रो लाग्छ भनेर भन्छन्, नभन्ने होइन। यो बाँदरलाई चाहिँ कुन आयोजकले बोलाएर महोत्सवमा आएको रे? धनगढीबाट बझाङ जान 15-20 हजार लाग्छ क्या, उस्तै प्राइभेट गाडीमा 20, 25, 30 हजार लाग्छ क्या।
लाग्छ।
आयोजकले विश्वास गरेर होइन हामीले बोलाउने। कसम धुर्मुस दाईले यदि पैसै खाएको हो भने कसम जीवी राई जस्तै धुर्मुस दाई भागेर बस्नुहुन्थ्यो कि। यो संसारमा सम्बन्ध जोगाउनु छ भने अरूको कुरा कहिले पनि सुन्नु हुँदैन भाइ। भाइरल भएर त्यो हाइप पाएको गायिका मध्येको नम्बर 1 गायिका भन्छु म, भनौँ न यो सामाजिक सञ्जालबाट आएको गायिका मध्ये गाउँ गाउँमा अन्जु विश्वकर्माको मार्केट छ क्या।
धेरैले चाहिँ के भन्छन् भन्दा धेरै धेरै युवतीहरूको पछि लाग्ने भएर मालदाई
सुन न, होइन कि यार, त्यो त्यस्तो केही पनि होइन, त्यो होइन होइन, त्यो त मान्छेले आफ्नो तरिकाले भन्न पाए जसले पनि।
त्यो त होइन नि।
नेगेटिभ कमेन्टहरूले मलाई जे होस् एउटा पोजिटिभ भाइब्स दिन्छ, आशीर्वादको रूपमा म ग्रहण गर्छु।
अहिले त बिहे गर्न केटी नै पाइन्न भन्छन् क्या, धेरै ठाउँमा दुनियाँ ठाउँमा चारे है केटी नै पाइँदैन भन्छन्। मालदाईको पनि त्यस्तै अवस्था त आउँदैन नि। बिहे गर्न चाहिँ बाबुआमाले केटी खोजेर हिँड्ने हिँड्ने गर्ने, अनि लास्टमा गएर मालदाई बुढो भएर चाहिँ बुढो कन्नै बस्ने अवस्था त आउँदैन नि।
त्यस्तो आउँदैन सुरेश, आँट्ने हो भने त्यो कुरो आउँदै आउँदैन।
हो है, मालदाईले आँट्नु पर्यो, भोलि नै हुन सक्छ।
2 दिन एक दिन नै जसले पनि सुरेशले आँट्यो भने पनि अहिले भर्खर हामी दाजुभाइ जाउँ त कता जाने हो, भोलि बिहान बुहारी ल्याएर आइन्छ कि सुरेशको लागि, मालदाईको लागि भाउजू ल्याएर आइन्छ।
त्यो कस्तो ल्याउने भन्ने कुरा नि हुन्छ नि त फेरि।
भाइ राम्रै गर्ने कोसिस गरेको हो, कलाकारितामा पनि राम्रै गरिएको हो, समाजसेवामा पनि राम्रै भनौँ न सबैले विश्वास गर्नुभएकै थियो। कसको आँखा लाग्यो, के भयो के भयो के भयो भाइ, बिस्तारै सबै कुरा ठिक हुँदै जाला नि, अहिले त अलि तनावमै छु भाइ भन्नुहुन्थ्यो क्या दाइले।
अब छिटै घर बनाउन पनि सक्नुहुन्छ मालदाई।
एकदम एकदम, किनभने आज पैसा भएर नजिक भएका मान्छेहरू भोलि टाढिने सम्भावना बढी हुन्छ। धुर्मुस दाईको समस्या भनेको हामी नेपालीको समस्या हो क्या। उहाँको फेस हेरौँ न अहिले, उहाँको त्यो चेहरा हेरौँ न, त्यत्रो चलेको कलाकार भरतपुर महानगरपालिकाको अगाडि भुइँमा थुचुक्क बसेर अरू उठ्नु भएको छ, देख्नु भएको छ एउटा भिडियो, थुचुक्क बसेर दाईको त्यो फेसमा एउटा बोलेको कुराहरू भाइरल भइरहेछ नि त।
हो, भिडियो सार्वजनिक भएको छ।
फेसको त्यो हेर्नु न, त्यो चाम कस्तो छ। यसै गरी जिन्दगी चल्छ, चक्लेट बाँड्या भिडियो भाइरल छ, भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
कस्तो मिठो गाउनुभयो नि। जस्तो यो चक्लेट बाँड्ने कुरा आयो क्या, अनि अरू कलाकारहरूले चाहिँ चक्लेट बाँडेको देखिन्न क्या, मालदाईले चाहिँ यो चक्लेट बाँड्नुको कारण के हो?
हजुर यस्तो छ सुरेश, यो चक्लेट भनेको मेरो अहिले पछिल्लो दिनमा हरेक मेला महोत्सवको एउटा उनै बनिसक्यो कि प्रमुख गेम।
है। मेरो प्रस्तुति सँगसँगै मालदाई आइसके पछाडि यो महोत्सवमा चाहिँ मालदाईले आज चक्लेट खुवाउँछन् है।
चक्लेट खानाकै लागि भए पनि आउने भयो होइन दर्शकहरू?
हो, कतिपय बच्चा बच्ची चाहिँ चक्लेट खानैको लागि भनेर मालदाई भन्ने गायक चाहिँ आज आउँदै हुनुहुन्छ अरे, हामी त चक्लेट खान जाने हो भनेको पनि सुने कि मैले प्रोग्राम जानुभन्दा पहिला होटेल त्यो मैले सुनेको छु क्या।
ए त्यस्तो पनि भन्दो रहेछन्।
त्यो भएर चाहिँ अहिले पछिल्लो दिनमा भनौँ न, म एउटा मेला महोत्सवमा जाँदा त्यो सामान्य हो, 1 रुपियाँको चारवटा आउने चक्लेट हो हुन चाहिँ।
अहिले पनि आउँछ र 1 रुपियाँको 4वटा चक्लेट?
खै अब साथीहरूले आयोजकले ल्याउनुहुन्छ, कहिले आफै लिइन्छ होइन,
पहिला पहिला चाहिँ आजभन्दा धेरै वर्ष पहिला चाहिँ हामीले किनिन्थ्यो क्या, तर आज त 1 रुपियाँको एउटा आउँछ, कोही कोही चाहिँ दुईवटासम्म आउँछ क्या हो।
किनिन्थ्यो हो। यस्तो छ, मैले प्रायः जसो चक्लेट चाहिँ त्यो धेरै महँगो त्यो हुन्छ नि कालो चक्लेट, त्यो कालोवाला होइन कि त्यो मिठो सानो, हामीले टक्क यसरी मैले टक्क फाल्दा पनि कसैलाई चोट नलागोस्, वेट पनि सानो होस्, चट्ट होस्, मिठो होस्, त्यो चक्लेट मैले बाँड्छु कि। कतिपय कालो चक्लेट कस्तो हुन्छ, ठुलो हुन्छ नि त, वेटी पनि हुन्छ
महँगो पनि पऱ्यो नि त फेरि, प्राइसको हिसाबले पनि महँगो पनि पऱ्यो।
भन्नाले अब त्यो प्राइस पनि महँगो भयो। अब हरेक मेला महोत्सवमा मैले कतिपय आयोजकले मलाई व्यवस्थापन गरिदिनुहुन्छ चक्लेट, कतिपय चाहिँ म आफै किन्छु।
त्यो कति जतिको किन्नुहुन्छ चक्लेट त? त्यहाँ त धेरै मान्छे हुन्छ नि होइन, अनि त्यो सबैलाई भाग पुग्छ कि त्यो अगाडि अगाडि आउनेलाई मात्रै भाग पुग्ने के हो?
यस्तो छ सुरेश, होइन गेममा सबैलाई त कहाँ पुग्छ र।
ए
यो कस्तो छ भने चक्लेट गेममा मैले लगभग पनि एउटा कार्यक्रममा एउटा महोत्सवमा 1000 रुपियाँको चक्लेट दिन्छु, 1000 रुपियाँको चक्लेट बाँड्छु, 1000को 4-5वटा लगभग भनौँ न, 500-700 1000 भनौँ न, 4-5वटा 5-7वटा पोका, एउटा पोका 120, 50, 150 कति पर्छ होइन।
त्यहाँभन्दा तल पनि भएन माथि पनि भएन, जस एभरेजमा 1000 रुपियाँ जति भनौँ।
नर्मल पनि 5देखि 1000 रुपियाँ बराबरको, 1000 बराबरको पोका चाहिँ मैले प्रायः जसो महोत्सवहरूमा बाँड्छु। त्यो जे होस् चक्लेट गेमलाई पछिल्लो दिनमा यस्तो तरिकाले रुचाइदिनु भएको छ कि मालदाई आयो कि चक्लेट गेम पाइयो है।
चक्लेट खान पाइयो।
यो म आफैलाई पनि कस्तो लाग्छ भने मैले सुरुमा चक्लेट गेम सुरु गर्दा कि महोत्सवमा कतै मान्छेले गाली गर्ने हो कि हुन्छ नि, यो अलिकति भनौँ न अरूले त्यति धेरै नगरेको, कोही कोही साथीहरूले चाहिँ गर्नुभएको रहेछ पहिला।
हो।
अनि मैले चाहिँ हरेक महोत्सवमा जाँदा त्यो उनै बनाइदिएँ कि ट्रेन्ड होइन। अनि कतिपय आयोजकसँग मैले बुझेँ चक्लेट बाँड्दा आयोजकलाई, दर्शकलाई, तपाईँहरूलाई केही अप्ठ्यारो पर्छ, तपाईँहरूलाई केही भनौँ न नेगेटिभ केही हुन्छ भने चाहिँ म बाँड्दिनँ। के गरौँ भनेको धेरै आयोजकबाट चाहिँ चक्लेट गेम तपाईँको भाइरल छ, यो चाहिँ चाहिन्छ।
किन माइल दाइले चाहिँ यस्तै यस्तै फन्डाहरू धेरै निकाल्छ भन्छन् क्या दर्शकहरू होइन? माइल दाइले चाहिँ विभिन्न फन्डाहरू निकालेर आफू चल्नको लागि चाहिँ गरेको हो कि भन्ने पनि कता कता गाइँगाइँ सुनिन्छ नि फेरि।
होइन होइन सुरेश, कहाँ त्यस्तो होइन नि यार। मैले एउटा कुरा के छ भने म गीत सङ्गीतमा लागेको आज 12-14 वर्ष भयो है, लामो टाइम भयो। हरेक कलाकारको आफ्नो विधा भन्नाले हरेक कलाकारको आफ्नो स्टाइल छ क्या। मालदाईको ठाडो कपाल, छोटा दाढी है
टिलिक्क टल्केको अनुहार होइन,
भन्नाले अब त्यो छ कि छैन होइन। अनि सेतो भेस्ट, प्रायः जसो सुरेशले कतिको ख्याल गरेको छ, सेतो भेस्ट है।
प्रायः जसो सेतै सेतै हुन्छ।
अनि म चाँदीको ब्रासलेट लाउँछु, आज चाहिँ ब्रासलेट उता अलिकति टल्काउन दिएको छु होइन।
ए अँ,
अनि कालो प्यान्ट, खैरो जुत्ता, मेरो पहिचान क्या। अनि धेरैले मलाई चाहिँ त्यो जुत्ता पनि, यो कमल विशीको जुत्ता धेरै छैनन् क्या हो, सधैँ एउटै मात्र जुत्ता लगाएर उफ्रेको हुन्छ महोत्सवमा भन्नुहुन्छ क्या।
त्यो उफ्रिँदा उफ्रिँदा त्यो जुत्ता फाटेको त्यो कुनै पल छ कि छैन?
त्यो त किन नहुनु, उफ्रेपछि लाएपछि त त्यो कपडा पनि फाट्छ होइन, के अरे जुत्ता पनि फाट्छ, जे पनि फाट्छ नि त। त्यो जुत्ता चाहिँ मेरो एउटै कलरको एउटै एउटै टाइपको जुत्ता, ड्याम जुत्ताहरू लाउँछु मैले प्रायः।
हो
त्यो जो आर्मी पुलिसहरूले लाउनुहुन्छ नि त्यो टाइपको कि, उहाँहरूको जस्तो त होइन तर ड्याम टाइपको जुत्ता। म स्पोर्ट्स सुजहरू लाउँदिनँ, भाइले कतिको ख्याल गरेको छ अहिलेसम्म है।
हो, मैले विचार गरिरहेको हुन्छु ती कुराहरू।
ड्याम जुत्तामा म आफूलाई चाहिँ कम्फर्ट लाग्छ, सजिलो पनि लाग्छ र मलाई एउटा के भन्छ त्यसलाई इनर्जी क्या मनमा हुन्छ नि, टक्क त्यो आउँछ कि स्टेज चढ्दा होस् अन्त जाँदा होस्। अहिलेसम्म मलाई देखेको धेरै साथीहरूले स्पोर्ट्स सुज लगाएको मलाई देख्नु नै भएको छैन क्या।
त्यो स्पोर्ट्स सुज चाहिँ छिटो त्यो जान्छ कि भनेर, त्यसले धान्दैन कि भनेर माइल दाइ धेरै उफ्रिन्छ होइन, बलियो जुत्ता त चाहियो नि त, त्यो भएर पनि माइल दाइले लगाएको हो कि भन्ने पनि कुरा सुनिन्छ नि फेरि।
कतिपय आयोजकले है मलाई के अरे मालदाई कार्यक्रममा आउने बेला चक्लेट चाहिँ ल्याएर आउनु अनि जुत्ता चाहिँ अलिक खत्रै लाएर आउनु है, तपाईँ बढी उफ्रिनुहुन्छ भन्नुहुन्छ क्या। त्यो त अब हामीले कस्तो हुन्छ भने उफ्रे पनि नउफ्रे पनि हामी एउटा कलाकार हो। म गायक सँगसँगै एउटा इन्टरटेनर पनि हो। इन्टरटेनर भनिसके पछाडि मैले हामीलाई कार्यक्रममा हेर्न आउने दर्शकहरू हामीलाई टिकट काटेर हेर्न आउने दर्शकहरूलाई मनोरञ्जन दिने हो, हो कि नै?
हो।
त्यहाँ कुनै सप्ताह सुन्न त यसरी आएको हुँदैन, भगवानका पुराण सुन्न त आएको हुँदैन एउटा सांस्कृतिक कार्यक्रममा। अहिलेको हरेक मेला महोत्सवहरू कन्सर्ट भइसक्यो, कन्सर्ट बेसको क्या, डोड्याङ डुडुङ टाइपको होइन। दोहोरी गीत पनि मैले मेरो केही गीतहरूलाई डिजे बनाएको छु
डिजेमा गइसक्यो है।
भनौँ न। समयको माग हो नि त, समयको माग होइन र। अहिले एउटा कुरा के भने पुरानो स्टाइलकै हिसाबले स्टेजमा प्रस्तुत हुँदा ओहो कस्तो अल्छी पाराले गीत गाएको भएन है भन्छ क्या अहिलेको दर्शकले। 85 वर्षको हजुरबा पनि डिजेमा
दर्शकहरू पनि त्यस्तै भयो क्या नि त होइन?
भयो के।
दर्शकहरू पनि अलिकति इनर्जी चाहिँ अलिकति हाई भएका दर्शकहरू अहिले भेटिन्छ नि बजारमा।
अनि जस्तो 85 वर्षको हजुरबा पनि डिजे गीत बज्यो भने यस्तो गर्न थाल्नु, छमक छल्लो छमक छल्लो। मैले डोरी बाटेर त्यो फास्ट बनाएको छु कि जान्छु र मायालु डाँडै काटे ढुकचुक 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 ढुकचुक, त्यो पन्चिङ क्या।
अलि नाचौँ नाचौँ जस्तो लाग्नु पऱ्यो क्या।
त्यो पन्चिङले चाहिँ बुढो बुवाहरू पनि छुट्टै तरिकाले रमाउनुहुन्छ क्या स्टेजको अगाडि आएर। समयको माग होइन र। अहिलेको टिनेजलाई त चाहिएको छ, किनभने त्यो मेला महोत्सवहरूमा मेरो भिडियोहरू कतिपय भनौँ न भाइले हेरेको पनि होला होइन, अनि अब अन्य कलाकारहरूको पनि डान्सिङ गीतमा नै मान्छे झुमिरहेको हुन्छ कि।
हेरिरहेको हुन्छु म।
सेन्टी गीत त हामीले गाइन्छ सुरुमा एक दुईवटा सेन्ट
त्यही भएर त पहिलाको लोकदोहोरीमा र अहिलेको लोकदोहोरीमा धेरै फरक भइसकेको छ नि त।
हो हो हो।
पहिला पहिलाका लोकदोहोरीहरूले स्लो मोसनका टाइपका हुन्थे होइन, त्यो सुन्दा सुन्दा निदाउने टाइप पनि हुन्थ्यो कुनै त।
अनि
तर त्यसलाई परिमार्जन गर्दै अहिलेका गीतहरू चाहिँ त्यही भएर त पहिला जति पनि पप गीत आधुनिक गीत सुन्थे नि, अहिले पप गीत आधुनिक गीत भने कस्तो हुन्छ भन्ने आइसक्यो क्या अहिले चाहिँ।
हो
अनि अहिले चाहिँ लोकदोहोरीले छुट्टै एउटा मार्केट लिइसकेको छ।
अनि
लोकदोहोरी भनेपछि नसुन्ने त कमै पनि होला न अहिलेको जति पनि युवा पिँढी हुनुहुन्छ नि, अहिले लोकदोहोरी नसुन्ने त कमै पनि हुनुहुन्छ होला।
हो लोकगीतको चाहिँ सुरेश भाइ, मैले आज यो पोडकास्ट भनेको वास्तविक कुरा आउट गर्ने एउटा थलो पनि हो है।
हो, यथार्थ हो।
मैले सुरेशलाई सुरेश भाइ भनेर सम्बोधन गर्छु, तिमी भन्छु। मैले यहाँ पनि एउटा भनौँ न आफ्नै घरको भाइ सम्झेर बोलेँ है, यसमा कसैले माइन्ड नगर्नु, किनभने हो आनन्द जे हो त्यही धेरैलाई थाहा छ, कमल बिसी जे हो त्यही हो।
हो, एउटै हामी एउटै फ्यामिली जस्तै छ। हो, ठिक छ। होइन, तपाईँले मनमा लगाएको आज आनन्दले खुलेर बोल्न सक्नुहुन्छ। हो।
मेरो वास्तविक कुरा म बाहिर पनि त्यही देखाउँछु, भित्र पनि मेरो त्यही हुन्छ। म धेरै त्यो हुन्छ नि, भित्र मान्छेको एउटा हुन्छ, बाहिर चाहिँ धेरै बनावटी के चाहिने भन्दा बढी बनावटी छ क्या अहिलेको धेरै छ।
अहिलेको समाजै त्यस्तै छ नि त फेरि होइन,
तर मलाई चाहिँ एउटा कुरा हाम्रो दर्शकले पश्चिमतिर कमल बिसी मालदाई भनेर रुचाउनुको पछाडि म प्रत्यक्ष आफ्ना कुराहरू जे हो त्यही हो। भेट्दा पनि दर्शकले चाहिँ ओहो तमी त जस्तो भिडियोमा देखाएको थियौ दुरुस्तै उस्तै रहेछौ भन्ने क्या होइन। अनि अब मेरो कस्तो छ भने व्यवहार पनि सकेसम्म कसैलाई पनि नचिड्याउँ। प्रत्यक्ष मलाई भेटेको मान्छेलाई चाहिँ थाहा छ कि कमल बिसी मालदाई दर्शक हो, दर्शकसँग प्रत्यक्ष टच हुन्छु म।
कस्तो मान्छे हो भन्ने।
हुन्छ नि, कोही चाहिँ फोटै खिच्न मान्दिनँ क्या कतिपय कलाकारहरू।
अलिकति चलेपछि इगोको कुरा पनि आउँछ नि त।
हो हो हो, त्यो इगो कस्तो भने इगो पनि चाहिने ठाउँमा इगो देखाउनुपर्छ क्या, र चाहिने ठाउँमा आफ्नो घमण्ड पनि देखाउनुपर्छ, चाहिने ठाउँमा हामीले दर्शकसँग नजिक भएर फोटो पनि खिचिदिनुपर्छ। तर अहिलेसम्म मैले चाहिँ काहीँ पनि कमल बिसीले यस्तो पारा देखायो है हुन्छ नि, फोटो खिच्न आएका दर्शक कोही होटेलमै आउनुहुन्छ,
होटेलमै आउनुहुन्छ।
जस्तो हामी जहाँ होटेलमा बस्छौँ नि त्यहाँ आएर ल मालदाईसँग उ गर्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, कहाँ हुनुहुन्छ मालदाई, ल होटेल 104 नम्बर रुममा हुनुहुन्छ है मालदाई भनेपछि टक्क तल काउन्टरबाट फोन आउँछ, मालदाई हजुरलाई भेट्न यहाँ यसो फ्यानहरू आउनु भएको छ है। फ्रेस भएर टक्क झऱ्यो, फोटोसोटो खिच्यो, सेल्फी हानिदियो, मजाले घर जानुहुन्छ उहाँहरू।
त्यो त्यहीँ तपाईँसँगै बस्छु भन्ने जस्ता त्यस्ता केही अहिलेसम्म घटना त घटेको छैन नि त्यस्ता?
नै नै यस्तो छ के अरे सुरेश, दुई चारवटा पहाडका महोत्सवहरूमा 3-4 घन्टा यात्रा गरेर महोत्सव हेर्न आएका दर्शकहरू जो लेडिज फ्यानहरू है, म यो जिल्ला त्यो जिल्ला यो ठाउँ त्यो ठाउँ त भन्दैन, आयोजकसँग भनेर तल जुन होटेलमा म माथि होटेलमा बसिरहेको प्रोग्राम सकेपछि उहाँहरू कार्यक्रमबाट होटेलमा आउने, म कहाँ बसेको भन्ने थाहा पाएकोहरूले आज त हामी घरै जान्नौँ, केटी केटी साथीहरू, केटी साथी है, आज त हामी घरै जान्नौँ, कमल बिसी भनेर हामी यत्रो 4 घन्टा बाटो हेरेर हिँडेर आइयो, अहिले जाने हो भने राति 12 बजे पुगिन्छ, नर्मल पनि एउटा कार्यक्रम सकिँदा 7-8 8:30 बजिहाल्छ कि होइन, साँझ लेटै भइहाल्छ धेरै ठाउँमा।
केटा कि केटी? केटी नै। बच्चा बच्चा।
जान्नौँ आज यति बस्ने हो, मालदाई कहाँ हुनुहुन्छ, मालदाईसँग बस्ने हो भनौँ न।
त्यो घर जान नमानेको जस्तो त्यो एउटा मन सायद देखाउने क्या। अनि कतिपय आयोजकलाई चाहिँ मैले भनेर, सर यो समस्या हुन्छ, उहाँहरू फ्यान हो, एउटा शुभचिन्तक हो, माया गरेर यहाँ आउनु भएको छ, उहाँहरूको घर टाढा छ, त्यो आफ्नो ठाउँमा छ, भोलि गएर हामीले एउटा भनौँ न त्यो दया मानेर यहीँ राख्यौँ भने अरू समस्याहरू हुन्छ।
त्यस्तो राखेका पलहरू त छैन नि होइन?
आयो छैन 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 सुरेश,
फेरि त त्यो तपाईँ कोही कोही छ भने फेरि यो हेरिरहेको पनि हुनसक्छ नि है, छातीमा हात राखेर भन्नु है मालदाई आज फेरि।
होइन होइन, मैले एकदम म किनभने एउटा
अँ फेरि त्यो कोही कोहीले चाहिँ हेरिरहेको पनि हुन्छ, तँलाई पखै भन्ने पनि हुन्छ क्या मनमा नै।
सुरेश सुन न सुरेश, म एउटा सरस्वतीको पुत्र हो होइन, म एउटा गीत सङ्गीतमा भनौँ न एउटा सिकेर दुःख गरेर आएको, म मेरो कुलपितृलाई पनि म धेरै मान्छु है, म कसम खाएर भन्छु, त्यसरी आएको दर्शकलाई ल यहीँ बस्नुहोस्, ए दुःख पाएको रहेछ भनौँ न, यति टाढा रहेछ यहीँ बस्नु भनेर मैले कहिले पनि भनेको छैन क्या।
अँ अँ
आयोजकलाई बरु के अरे यस्तो यस्तो समस्यामा हुनुहुन्न रहेछ, उहाँहरूलाई बरु कतै बस्ने व्यवस्था गरिदिनु, कलाकार बसेको ठाउँभन्दा पनि बाहिर कतै। त्यो धेरै भएको छ कि धेरै ठाउँमा, किन पहाडतिरको महोत्सवमा के 3-4 घन्टा यात्रा गरेर 4-5 घन्टा गाडीमा हिँडेर 3-4 घन्टा पैदल यात्रा गरेर पनि कार्यक्रम हेर्न आउनुहुन्छ क्या।
अँ त्यस्तो माइला दाईको लागि, माइला दाई होइन मालदाई।
मालदाईको लागि भनौँ, हामी कलाकारको लागि के उहाँहरू त्यसरी आइसकेको दर्शकलाई के भन्न पनि मिलेन है।
अँ अँ
आयोजकलाई भनेर उहाँहरूलाई सकुशल कहाँ बसाल्ने हो, उहाँहरूलाई कहाँ सकुशल भनौँ न एउटा व्यवस्थापन गर्ने हो, त्यो गरिन्छ। प्रायः जसो चाहिँ केटी साथीहरू पर्नुहुन्छ त्यसमा, रियालिटी भने है, यही नै हो।
तपाईँको त्यो मेला महोत्सवमा पनि के युवाभन्दा युवती भर्खर भर्खरका 19-20 का होइन 15-16 का युवतीहरू मरिहत्ते गरेका देखिन्छन् क्या। के छ मालदाईले त्यस्तो चाहिँ ती युवतीहरूले कसरी तान्छ क्या, चुम्बकले ताने क्या पुरै केटीहरू।
यस्तो हो कि
त्यो अस्तिको महोत्सवमा पनि देखेको थिएँ, त्यो पनि भयो। अनि तपाईँले अर्को त्यो बाघको जस्तो कपडा लगाएर चाहिँ जुन त्यो प्रस्तुति दिइरहँदा केटीहरू यसरी आइरहेको थियो कि त्यो सम्हाल्नै गाह्रो परेको थियो कि त्यहाँको आयोजकलाई।
यस्तो हुन्छ,
के हुन्छ कि मालदाईको यो कार्यक्रममा चाहिँ यो मान्छेलाई सम्हाल्नै नसक्ने के छ र मालदाईमा त्यस्तो भनेको?
यस्तो छ सुरेश। सबभन्दा पहिला त मैले भने नि, म एउटा कलाकार सँगसँगै आफूलाई इन्टरटेनर भन्न रुचाउँछु, दर्शकलाई मनोरञ्जन दिनको लागि म त्यहाँ उपस्थित भए हुन्छु है। अनि बेसी चाहिँ मैले अहिलेसम्म यत्रो कार्यक्रमहरूमा पश्चिम नेपालका लगभग पनि 400-500 महोत्सवहरू गइयो होला है, सानो ठुलो स्कुलको कार्यक्रम, ठुला महोत्सव, कहिले 50,000 दर्शक भएको कार्यक्रममा पनि गइयो, कहिले 4 जनाको अगाडि पनि गीत गाउनु पर्ने हुन्छ।
त्यस्तो पनि पर्यो है।
पर्छ, सबै कलाकारको पर्छ, अरूले चाहिँ भन्दैन। धेरै कलाकार के अरे धेरै दर्शक भएको मात्र भिडियो हाल्छ अरू कलाकारले, तर मैले 4-5 जना भएको पनि भिडियो हालिदिन्छु, किनभने त्यो दर्शक होइन,
अवश्य हो।
5-7 जना 8-10 जना 200-400 भने 200-400 100-150 दर्शक के दर्शक होइन र, उहाँहरूसँग रमाइलो गरेको भिडियो पनि म हालिदिन्छु कि थोरै भए पनि धेरै भए पनि। त्यसमा चाहिँ त्यति दर्शकहरूमा पनि धेरै कार्यक्रमहरूमा लेडिजहरू बढी हुनुहुन्छ। त्यो म आफैलाई पनि छक्क लाग्छ कि किन लेडिजहरू बढी आउनुहुन्छ होइन, होइन यस्तो होला कस्तो अब त्यो
ह्यान्डसम देखेर पनि हुनसक्छ। जस्तो आफ्नै मालदाई अब उमेरमा जे जति भए पनि आफ्नै साथीभाइ जस्तो होइन मिल्न सक्छ कि भन्नेको पनि हुन्छ।
तर टिनेज भनौँ न, लोक दोहोरीको चाहिँ पछिल्लो दिनमा मान्छेले भन्थ्यो नि, टिनेजहरूले लोक दोहोरी सुन्दैन, भर्खरको बच्चाहरूले दोहोरी गीतहरू सुन्दैन, पप टाइपको गीतहरू सुन्छ, हिन्दी गीतहरू सुन्छ भन्थ्यो क्या। तर म महोत्सवमा जाँदा मेरा फ्यान जति कार्यक्रममा आउने दर्शकहरू हुनुहुन्छ सबै टिनेज बच्चा बच्चीहरू क्या। त्यो जस्तो भाइले प्रोग्राम हेर्दा पनि देखिन्छ त्यहाँ होइन, टिनेज लेडिजहरू, टिनेज केटाहरू, अनि भर्खरको त्यो भनौँ न 5-7 वर्षदेखि 10-15 वर्षसम्मको अनि 20-22 वर्षसम्मको, अरू त हुँदै हुनुहुन्छ होइन, हाम्रो उमेरको भनौँ न 25-30 को एजको पनि त्यत्तिकै, बुढो बुवा आमाहरू पनि त्यत्तिकै, लोकदोहोरीको फ्यान, इन्द्रेणीको फ्यान, अझ सबै उमेर समूहका आउनुहुन्छ।
सबै उमेर समूहका त्यहाँ आउनुहुन्छ।
तर बेसी चाहिँ के अरे टिनेज जेन्जी उसरी ठाडो हिसाबमा भन्दा चाहिँ जेन्जीहरू।
जेन्जी नै भनौँ न, होइन त जेन्जी नै छ, जेन्जी।
अनि जेन्जीहरूको चाहिँ एउटा के छ भने उहाँहरू रमाइलो गर्न हिचकिचाउनुहुन्न। जस्तो हो एउटा विवाह भइसकेको 30-35 वर्षको एउटा दिदी मानौँ, 35-40 वर्षको दिदीहरू उतापट्टि ससुरा हुन्छ, एउटा महोत्सवमा गाउँबाटै आउने हो नि त, उतापट्टि सासू ससुराहरू बसिरहेको हुन्छन् है, यतापट्टि बुहारी खुलेर नाच्न सक्दैन क्या।
हो, आज नाच्यो भने भोलि केही भन्छ कि भन्ने त्यो छ नि त, हाम्रो समाजमा छ नि, अवश्य छ।
अहिले पनि हाम्रो समाजमा त्यो छ के, त्यो छ। तर एउटा विवाह नभएको भर्खर 25 भनौँ न 17-18, 18-20 वर्षको लेडिज मम्मीको डर मान्दैन क्या उसले, देख्नुहुन्न?
त्यो विवाह नभएका लेडिजहरू, विवाह नभएका जेन्ट साथीहरू, जेनजी साथीहरू कसरी महोत्सवमा रमाउनुहुन्छ? जति महोत्सवका भिडियोहरू क्लिप भाइरल हुन्छन् नि, देख्नु भएको छ भर्खरका टिनेजहरूको।
हो,
धोकेबाज हौ तिमी भन्ने गीतमा पनि भर्खरका टिनेजहरूको भएको थिएन। त्यो कारणले गर्दा टिनेजहरूले
त्यो पनि भने अलिकति मैले कुरा काटेँ। अहिले चाहिँ कस्तो भइदियो भन्दा म कसरी भाइरल हुन्छु भन्नेतिर पनि गएँ के, कलाकार होस् या दर्शक, त्यो कुरामा चाहिँ मैले के चिज पाएँ भने मैले मेरो टिकटक, मैले फेसबुकमा हालेँ भने ती कुराहरूलाई कसरी चाहिँ मसला मिलाएर हाल्न सक्यो भने भाइरल हुन्छ भन्नेतिर पनि गएँ। त्यसले गर्दा चाहिँ राम्रा कुरा पनि हालिदिने भयो, नराम्रा कुरा पनि हालिदिने भयो क्या।
यस्तो छ कि यो मान्छेले भन्छ नि पछिल्लो दिनमा पोजिटिभ नेगेटिभ कुराहरू बिक्छ भनेर, पोजिटिभ भन्दा नेगेटिभ कुरा बिक्छ भन्छन् नि। हाम्रो बाउबाजेको पालामा ढुङ्गे युगमा पनि नेगेटिभ कुरा बिक्थ्यो क्या। नेगेटिभ भन्नाले त्यो भल्गर कुरा मात्र होइन कि भइरहेको भन्दा फरक कुरा है। मैले ठाडो कपाल बनाउँछु, भोलि गएर यता तासेर यता कपाल पालेँ भने त्यो मेरो भाइरल हुन्छ क्या। फेरि भन्न खोजेको अरूले भन्दा फरक कुरा, जे पनि कुरा पछिल्लो दिनमा बजारमा भाइरल हुन्छ नि, जो रातारात मान्छेले हेर्छ नि, त्यो कुरा भनेको चाहिँ अरूले गरिरहेको भन्दा फरक कुरा हो क्या है।
अरूले भन्दा फरक गर्यो नि त।
र अहिलेको टिनेजहरूमा के छ, अहिलेको युवा पिँढीहरूमा सबैमा छ त्यो त, अरूभन्दा फरक गरौँ, भाइरल हौँ, लाइक कमेन्ट चाहिएको छ, चाहिएको छ नि मान्छे।
तर भाइरल पनि कुन तरिकाबाट हुने भन्ने कुरा पनि त आउँछ नि। त्यसलाई त्यो राम्रो तरिकाबाट हुने कि नराम्रो तरिका हुने।
हो हो हो,
आज भाइरल भएर त्यही भाइरलले भोलि आफ्नो जीवन बर्बाद भयो भने त त्यो पनि काम भएन नि त।
बर्बाद हुन्छ एकदम। त्यो कुरालाई चाहिँ कस्तो भने हामीले सबैभन्दा ठुलो कुरा त आज गरेको कामले भोलि गएर हाम्रो जिन्दगी कतिको असर गर्छ। अहिले हाम्रा बनेका भिडियोहरूले भोलि विवाह भइसके पछाडि त्यो भिडियोले कतिको परिवारमा असर गर्छ, त्यो त हामीले ख्याल गर्नुपर्छ। किनभने यो संसारमा हरेक कुरा रेकर्ड छ क्या
अहिले त प्रविधि यस्तो छ होइन।
है। सुन्नु न, यो मोबाइलले रेकर्ड मात्र होइन क्या, प्रकृतिले पनि रेकर्ड गर्छ अरे क्या।
गर्छ गर्छ,
भित्ताको पनि कान हुन्छ भन्छन् नि, होइन र? हामीले गरेका हरेक क्रियाकलापहरू कसै न कसैले चाहिँ वाच गरिरहेको छ क्या, कसै न कसैले हाम्रा कुराहरू सेटेलाइटबाट रेकर्ड गरिरहेछ क्या।
छ
त्यो लिक पो हुँदैन यार। के मानव सुरेश बोलिरहेको बेला यताबाट हाम्रो अहिले छेउछाउमा क्यामेराहरू छ, क्यामेराले मात्रै रेकर्ड गर्छ भन्ने छ र? जीवनमा कसैले थाहा नपाएको कुरा कोही मान्छेले भनिदिन्छ नि।
भन्छ भन्छ,
त्यो कारणले गर्दा अहिलेको जमाना झन् प्रविधिको जमाना छ, इमेल इन्टरनेटको जमाना छ, हरेकको हातमा मोबाइल छ। त्यो कारणले गर्दा भाइरल हुने नाममा चाहिँ सकेसम्म आफ्नो परिवारलाई असर हुने टाइपको, भविष्यमा आफ्नो जिन्दगी नै सखाप हुने टाइपको काम चाहिँ कसैले पनि गर्नु हुँदैन। इभन हामी कलाकारले पनि गर्नु हुँदैन, होइन? भाइरल हुन मन, दुई पैसो कमाउन मन, अरूमा चिनिन मन, जसलाई पनि हुन्छ।
जसलाई पनि हुन्छ।
यो संसारमा मानवको एउटा उनै हो, त्यो गुण नै हो कि अरूभन्दा फरक बनाऊ, अरूभन्दा चारजना मान्छेले आफ्नो बारेमा चर्चा परिचर्चा गरिदियोस्, चोकमा जाँदा कमल बिसी मालदाईको मात्रै कुरा होस् भनेर मैले चाहँदैन, तर राम्रो तरिकाले मालदाईको कुरा होस् न। त्यहाँ
तर तपाईँ त्यही बाटोमा त लम्किनु भएको होइन नि।
लम्केको छैन। एउटा कुरा के भने अहिलेसम्म मैले जस्तो भाइले पनि देखिरहनु भएको छ, अहिलेसम्म मैले गरेका कामहरू कसैलाई प्रत्यक्ष समाजमा असर पर्ने काम चाहिँ मैले गरेको छु जस्तो लाग्दैन क्या।
केही समय अगाडि तपाईँका त्यो विवाद पनि आयो होइन।
हजुर,
विवाद भन्यो एउटा सामाजिक सञ्जालमा चाहिँ तपाईँकै सहकर्मी होइन, एक कलाकार क्षेत्रकै धेरै व्यक्तिहरूले पनि त्यो कुरामा चाहिँ विरोध जस्तै जनाए।
हो हो हो,
तपाईँ जब त्यो टिनमाथि नाचेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भए, जब त्यो टिनमाथि नाचिरहँदा त्यहाँबाट लडेको भए, त्यहाँ लडेर चाहिँ अरू दर्शक पनि घाइते हुन्थे। त्यस्ता त्यस्ता विवादहरू बेला बेलामा मालदाईलाई आइरहेको हुन्छ क्या। त्यो चाहिँ मालदाईले त्यो दर्शकको एउटा दर्शकलाई उचाल्नको लागि चाहिँ गरेको हो कि अलिकति म पनि अरूभन्दा अलिकति भाइरल हुन्छु भन्ने तरिकाले गरेको हो कि, यसको खास तपाईँले यस्ता यस्ता सोचहरू जुन यस्ता यस्ता होइन फन्डाहरू भन्ने कि के भन्ने, यस्ता यस्ता चाहिँ तपाईँ किन गरिरहनुहुन्छ क्या बारम्बार?
यस्तो यस्तो सुरेश सुन ल, सबभन्दा पहिला त अब मालदाईलाई त्यो टिनमा उफ्रेर घरमाथि चढेर धुरीमा चढेर भाइरल हुनुपर्ने जरुरी छैन।
किन त्यस्तो गर्नुभयो त?
सुन्नु है, त्यो मैले पहिला पनि त्यो टिनको छानोमा म कसरी चढ्न पुगेँ भन्ने कुरा मैले धेरै इन्टरभ्यूहरूमा भनी पनि सकेको छु। भाइहरूको के अरे तपाईँको उसमा पनि अनलाइनमा छ भिडियो है, किन मालदाई यसरी चढे त भनेर पुरै हेडलाइनसहित अगाडि स्टेज हुँदा हुँदै कमल बिसी मालदाई किन चढे त टिनको स्टेजमा भनेर हेडलाइनसहित धेरै न्युजहरू आए।
छ छ छ छ
पोजिटिभ नेगेटिभ धेरैले प्रतिक्रियाहरू राख्नुभयो, राम्रो नराम्रो।
त्यो कस्तो भने मैले त्यो घटनाको विषयमा पहिला पनि बोलिसकेको कारणले गर्दा म थोरै छोटकरीमा के भन्छु भने त्यो थियो रोल्पा थबाङको कार्यक्रम। रोल्पा थबाङ भनेको मगर समुदायको बाहुल्यता भएको ठाउँ। एक त मगर समुदायहरू खुलेर रमाउने समुदाय हो, उहाँहरूलाई कसैको डर लाग्दैन, कसैको लाज लाग्दैन, आत्मादेखि नै मगर समुदाय एउटा भनौँ न उहाँहरू जातीय हिसाबले पनि त्यसरी रमाउनुहुन्छ, त्यो हामीले देखेका पनि छौँ। म चौधरी गाउँ र मगर समुदायमा हुर्केको केटा हो, त्यो मलाई बच्चैबाट थाहा छ। त्यो थबाङको कार्यक्रममा पनि रोल्पा थबाङ अगाडि म स्टेजमा थिएँ, गीत गाएँ, अनि दर्शकले अगाडि बोलाउनु भयो, जुन हुन्छ नि त्यो साउन्डदेखि अगाडिपट्टि जो खाली ठाउँ, त्यहाँ गएँ। अनि धेरैले चाहिँ मलाई मालदाई यो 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 टहरोमा चढ्नु पर्यो, हामी भिडियो बनाउँछौँ हुन्छ नि, यो अगाडि छ नि टिनको टहरो, यसमा चढ्नु पर्यो मालदाई, हाई हाई भनौँ न होइन, त्यो जोस। त्यति बेला हेर्नु बुलेट बाइकको सिसी कति हुन्छ, 500 कति हुन्छ अरे क्या। एउटा कलाकारको त्यो हुन्छ नि एनर्जीको पारो स्टेजमा जुन प्रस्तुति दिँदाको बेला हुन्छ क्या, जोस जोस के कसम।
त्यस्तो हुन्छ है
त्यति बेला मान्छे एउटा सेन्स त हुन्छ म कहाँ छु, के गरिरहेको छु, तर एउटा जोसले मान्छेको
कहिलेकाहीँ त्यो जोसले होस पनि गुम्न सक् त्यस्तो त भएको छैन नि तपाईँलाई होइन?
छैन छैन गुम्दैन, त्यो गुम्दैन। किनभने त्यो गुम्नको लागि के चाहिँ मान्छेले गाँजा खानु पर्यो।
तर गाँजाको कुरा गर्नुभयो, धेरैजसो यो ऱ्याप टाइपका गीतहरू गाउने हुन्छ नि होइन, पप ऱ्याप टाइपका, उनीहरू त पुरै त्यसकै नसामा पनि त्यो नभई चाहिँ फेरि गाउन पनि सक्दैन भन्छ नि धेरै।
हो यस्तो छ, त्यो होला, त्यो कतिपयमा होला। तर हामी चाहिँ जस्तो मैले चाहिँ अहिलेसम्म स्टेज चढ्दा जे गर्दा पनि होइन, मलाई धेरैले त्यो कमेन्टहरूमा स्टेज कार्यक्रम अलिकति त्यो अलिक कडै देखेर हो कि किन हो, धेरैले मान्छेले गाँजा खान्छ कि, गजेडी छ कि, अनि अलिकति यसो लोकल तानेर हो कि मालदाई स्टेजमा गएको, पारा त त्यस्तै छ भनेर धेरैले त्यहाँ कमेन्ट गर्नुहुन्छ क्या।
त्यसो अलिअलि लगाएर गएको कि
तर मलाई जस्तो मानौँ, मैले जहिले पनि स्टेजमा भन्छु, म रक्सी पनि खाँदिनँ, गाँजा सुर्ती चुरोट पनि खाँदिनँ, अहिलेसम्म केही पनि खाएको छैन होइन, खाँदैन पनि।
अहिलेसम्म केही पनि खानुभएको छैन?
अनि त्यो आफसे आफ भनौँ न, एउटा दर्शकहरूसँग हामी भेटिसके पछाडि झुम्रो भएर डोरी बाटेर जान्छ र भनेर त काम छैन नि त।
छैन छैन, दर्शक त्यहीँ निदाउला भन्ने डर छ।
सुन्नु न, 100 रुपियाँ तिरेर आएको छ यार दर्शक, 4 घन्टा 5 घन्टा बाटो हिँडेर ट्र्याक्टर चढेर लडिया चढेर, हाम्रोतिर त अझ लडिया भन्छ, अझ त्यो गोरु गाडा हुन्छ नि, गोरु गाडामा लडियामा पनि मान्छेहरू गाउँबाट कार्यक्रम हेर्न आएको हुन्छ।
अनि ट्र्याक्टरलाई ए ए ए ए हो,
एउटा कलाकारको प्रस्तुति हेर्न रमाउन महिनाभरि स्टुडेन्टहरू त महिनाभरि भनौँ न कतै बाहिर निस्कन पाएको हुँदैन।
पाएको हुँदैन,
एउटा घरको बुहारी 3-4 महिनासम्म कतै पनि जान पाएको हुँदैन। काठमाडौँमा पो भन्न सजिलो छ, एउटा मात्र फ्यामिली बस्छ होइन, हरेक दिन आफ्नो साथी भेट्न पाएको छ, टिकटक बनाउन पाएको छ। कतिपय गाउँमा टिकटक बनाए पनि रमाउन पाउँदैन क्या खुलेर, त्यसको लागि श्रीमानको डर छ, समाजको डर छ।
कसैले केही भन्छ कि भन्ने त्यो छ नि त हाम्रो समाजमा।
काठमाडौँ, नेपालगञ्ज, पोखरा, बुटोल केही सहरहरू होला कि अलिकति, तर हाम्रो कति धेरै पर्सेन्ट गाउँ छैन। गाउँघरमा अझै पनि छोरीबेटी चेलीबेटीहरू बुहारीहरूको अवस्था यस्तो हेर्नुपर्छ, टिकटकमा देखेर मात्र हुँदैन क्या। हामी प्रत्यक्ष गाउँमा गएर घरमा सुत्छौँ कि बिहान 4 बजे उठेर पानी ल्याउन जान्छ घरको बुहारी। 4 बजे भनेको थोरै हो चिसो महिनामा 4 बजे उठेर पानी ल्याउन जान्छन्।
अनि
भैँसी दुहुनु पर्यो, भैँसीको दुध बेच्नु पर्यो, सासू ससुरालाई चिया खुवाउनु पर्यो। के काठमाडौँमा बसेर बिहान 7-8 बजे 9-10 बजे उठ्छ नि, मन लाग्दै भनौँ न, त्यो एउटा प्राइभेट जिन्दगी छ यहाँ, तर समाजमा छैन क्या हाम्रो गाउँघरमा भने।
यहाँ त मन लाग्दैछ नि आफ्नो।
त्यसरी महिनाभरि 2 महिना 3 महिनासम्म खुलेर रमाउन नपाएको एउटा बुहारी एउटा मेला महोत्सवमा जाँदा मन खुलेर रमाउन खोज्छ क्या। अनि हामीसँग मजाले सेल्फी खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। साँझ आइसके पछाडि आज माइला दाईसँग भेट भयो यो महोत्सवमा, thank you माल दाई, प्रत्यक्ष भेटियो, खुसी लाग्यो।
म्यासेज आउँछ
मेसेज पनि आउँछ, मेन्सन पनि आउँछ, हुन्छ नि।
त्यस्तो हुन्छ है? त्यो बिहे गरौँ लभ गरौँ भन्ने त्यस्ता म्यासेजहरू कलहरू कतिको आउँछ?
यस्तो छ, बिहे गरौँ लभ गरौँ भन्ने एउटा जवान केटालाई त्यो त आइ नै हाल्छ होइन। त्यो यतिले मलाई बिहे गरौँ भने यस्तो मेसेज आउँछ भनेर त्यो भन्न पनि मिलेन मैले। त्यो एउटा म केटा मान्छे हो, कोही विपरीत लिङ्गी स्त्रीले, कुनै केटी मान्छेले, कुनै भनौँ न एउटा युवतीले तपाईँ मनपर्छ मालदाई, राम्रो लाग्छ भनेर भन्छन्, नभन्ने होइन।
त्यसरी चाहिँ लभ परेको क्षण चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ भनौँ न त्यो पुरै एकैचोटिमा एकै दिन भेटेरै लभ परेको भन्ने छ।
होइन, कोही त फलो गरिरहेको हुन्छ नि त, कोही त क्रस भन्छन् के भन्छन् होइन, अनि बारम्बार एकचोटि म्यासेज गर्यो फेरि रिप्लाई नगरे पनि बारम्बार बारम्बार गरिरहने त्यस्ता पनि हुन्छ नि त, मरिहत्ते गर्ने कि।
अनि फलो गरिरहेकाहरूसँग चाहिँ अब अलिक केही समयपछि मन पर्दै गयो होला, कसैसँग माया बस्यो होला, त्यो फरक कुरा छ।
माया नि बस्यो,
माया त बसिहाल्छ नि सुरेश, छैन अहिले चाहिँ।
अहिले छ कि छैन त्यो माया? भनेपछि त ती घटनाहरू त दोहोरिँदै गयो होला नि त।
अनि त्यस्तो धेरै दोहोरिँदैन, किनभने हामी अब कार्यक्रममा गइसके पछाडि आफ्नो कार्यक्रमलाई फोकस गरिन्छ होइन, कसरी हुन्छ दर्शकलाई खुसी पारौँ, आयोजकलाई खुसी बनाऊँ, धेरै दर्शकहरू आयो भने आयोजकको पोल्टामा पनि राम्रो पैसा आओस्, आफू फर्किँदा पनि राम्रो पैसा दिएर आयोजकले पठाओस्, राम्रो छाप बनाएर फर्कियो भन्ने चाहना हुन्छ नि त। त्यही भएर दायाँ बायाँतिर नो मालदाई,
त्यस्तो है। यो क्षेत्रमा चाहिँ यो रमाइलो मात्र हो कि पैसा पनि कमाइन्छ हौ मान्छेलाई
पैसा पनि छ नि त।
धेरै त, तर असफल गर्दा गर्दै पनि कति लगानी गरे गीत सङ्गीतमा पनि अनि चल्दैन, अनि अन्तिम उपाय भनेको उनीहरू विदेशतिरै लम्किरहेको पनि हामीले धेरै देख्छौँ। तर तपाईँ त पछिल्लो समय मेला महोत्सवमा पनि अत्याधिक हुनुहुन्छ कि जहाँ पनि पुगिरहेको हुनुहुन्छ, त्यसले गर्दा पनि तपाईँले आफ्नो यो रमाइलो गर्दै जिन्दगी कटाइराख्नु भएको छ कि अब देखावटी मात्रै बाहिर रमाइलो छ, भित्र अब पैसा आर्थिक रूपमा पनि त चाहियो नि त, त्यो अवस्थामा चाहिँ के छ?
हो हो, यस्तो छ सुरेश, जस्तो मैले रमाइलो मात्रै गर्ने दिन पनि थिए मेरो, 10-12 वर्ष मैले रमाइलो मात्रै पनि गरेँ भनौँ न। चल्लिएला नचल्लिएला फरक आफ्नो ठाउँमा छ, गीतहरू चाहिँ गरिराखौँ, जो भनौँ न खुसीले के रहरले पनि कामहरू गरियो नि त कतिपय बेला। अब अहिले कामहरू राम्रो हुँदै गएपछि व्यावसायिक पनि भइयो, अब एउटा परिवार पनि हेर्नुपर्छ, बुवा आमाले छोराले कमाउँछ भनेर छुट्टै एउटा त्यो दृष्टिले हेर्नुहुन्छ। धेरै मेला महोत्सवबाट घर गइसके पछाडि म हिसाब बुझाउँछु होइन, म पश्चिमतिर बेसी महोत्सवमा हिँड्छु, अनि बुवा मम्मीलाई चाहिँ ए यो महोत्सवमा यति पाएँ, त्यो महोत्सवमा यति पाएँ, यति खर्च भयो, यस्तो कपडा किनेँ, सबै सबै, किनभने त्यो मानेमा बुवा आमा खुसी हुनुहुन्छ।
सबै विवरण बुझाउनुहुन्छ।
अनि मैले जति कमाउँछु क्यास आएको पैसा यसो भयो भने आमै यो राख ल दराजमा, मैले आमालाई आमै भन्छु, अनि आमाले ल हराउला राख मलाई दे भन्नुहुन्छ होइन। अनि बुवालाई पनि भन्छु कहिले फोटो खिच्छु भनौँ न, यसो हेर्न चाहिन्छ भनेर के, त्यो पैसा बुवा आमालाई दिएको भनेर होइन कि नर्मल एउटा मैले बुवा आमालाई पैसा दिएँ, यो महोत्सवबाट यति जति कमाएको थिएँ भन्छु, पछि चाहिएपछि माग्छु, घर आएपछि खर्चमा दिन्छु, राख्छु।
आफ्नो खातामा चाहिँ राख्नु हुँदैन कि आफ्नो
त्यो त अब यस्तो मोबाइल ब्याङ्किङमा आएको पैसा त मोबाइल ब्याङ्किङमै भइहाल्यो, आफूसँग भएको पैसा क्यास चाहिँ बुवा मम्मीलाई, अब बुवा मम्मीले मोबाइल ब्याङ्किङ त्यसरी चलाउनु हुँदैन होइन। त्यो भएर एकदम बुवा मम्मी खुसी पनि हुनुहुन्छ। कुनै पनि सन्तानले राम्रो गर्दै गयो भने कसैको बुवा मम्मीहरू दुखी हुनुहुन्न र सानो सानो सफलतामा खुसी हुने भनेको आफ्नी आमा र बाबा हो क्या।
दुखी हुनुहुन्न?
भाइले एउटा गर्लफ्रेन्ड बनाएको छ मानौँ, तर हत्तनपत्त गर्लफ्रेन्डलाई खुसी बनाउन सकिँदैन क्या, तर आफ्नो बाबा आमालाई खुसी बनाऊ,
सुरुवाती चरणमा बनाए पनि बिस्तारै त्यो आफ्नो मनका कुरा त।
कसम के कसम, तर सानो सानो कुरामा बुवा मम्मीलाई खुसी बनाउन सकिन्छ क्या। हजार हजारका गड्डी दिनु पर्दैन क्या। आज मेरो कमाइको 500 बच्यो भनेर मम्मीलाई दियो भने पनि मेरो छोराले कमाएर ल्यायो है। हाम्रै
तर पछिल्लो समय त तपाईँले त्यो भनिरहँदा पछिल्लो समय चाहिँ अलिकति आफ्नो आमा बुवालाई भन्दा पनि अलिकति आफ्नो प्रेमिका होइन श्रीमतीतिर चाहिँ अलि मानिसहरू त्यतातिर चाहिँ अलि लगाव बढिराख्ने हो कि जस्तो पनि मैले महसुस गर्छु। तपाईँलाई कस्तो लाग्छ यो कुरामा?
यस्तो छ, मैले अघि नै भनेँ नि त, घर छोडेर टाढा बस्ने, घर छोडेर रुम लिएर सहर बजारमा बस्ने प्रचलन छ यति बेला है। अनि बुवा मम्मीसँग जति जे भने पनि टाढा भइसके पछाडि कम्युनिकेसन अलिकति ग्याप हुन्छ, साँझ बिहान सधैँ कुरा गर्न नपाइएला है। अनि प्रत्यक्ष नजिकै हुने भनेको श्रीमती, बिहे गरेको मान्छेको श्रीमती हो, गर्लफ्रेन्ड भएको मान्छेको गर्लफ्रेन्ड हो, साथमै हुने भनेको।
जस्तो बचत कति छ होला अहिलेसम्म माइलदाईको, कति भयो?
यस्तो छ, मैले यति उति भनेर म खुलाउँदिनँ, तर व्यवस्था गरेको छु, व्यवस्था गरेको छु
जस एउटा काठमाडौँमा एउटा घर बनाउने पैसा अब छिटै घर बनाउन पनि सक्नुहुन्छ माइलदाई?
एकदम एकदम। किनभने देखाउने भन्दा पनि सुरेश भाइ एउटा कुरा के हुन्छ भने हामीले भित्रभित्रै आफ्नो अवस्था सुधारौँ, भित्रभित्रै हामीले आफूलाई बलियो बनाऊँ, बाहिर थोरै बोलौँ धेरै गरौँ, होइन र? म कहिले पनि क्या सुनका सिक्री ड्याङ डुङ केही लगाएको देखिया छ, तर लाउन सक्छु क्या, तर देखाउने होइन।
छैन छैन, मान्छेको आफ्नो सोख पनि हुन्छ होइन।
हो, मलाई त्यस्तो धेरै त्यो भनौँ न यो बाहिरी देखावटीमा सोख हुँदैन, सामान्य कपडा, तर जे होस् ठिक्क परेको स्टाइलिस्ट कपडाहरू चाहिँ म लाउँछु। तर बाहिर देखाउने हुन्छन् नि, भित्र खोक्रो हुन्छ मान्छेको अवस्था, तर बाहिर चाहिँ हाइफाई के ओहो म
बाहिर अहिले समाजै त्यही छ। तपाईँको घरमा खानेकुरा हुँदैन, तर तपाईँको त्यो बडी स्ट्रक्चरदेखि लिएर होइन, तपाईँको ज्यानमा के के छ होइन, खत्रै देखिन्छ, भित्र हेऱ्यो
हो, त्यो मान्छेले त्यो कुरालाई बढी फोकस गर्छ, तर त्यो कुरालाई म फोकस गर्दैन क्या। मैले जे लाउँछु भित्र पनि मेरो त्यही छ अवस्था। मेरो बर्दियामा घर छ, काहीँ म तयारीमा छु, काहीँ भनौँ न म काहीँ घर बनाउँदै हुम्ला, म केही गर्दै हुम्ला, गाडी लिँदै हुम्ला, केही गर्दै हुम्ला, त्यो मेरो तयारी होला, आफ्नो ठाउँमा छ।
गाडी लिने।
तर वास्तविक मेरो बर्दियामा घर छ, एउटा पुरानो घर छ, बुवा आमा त्यहीँ बस्नुहुन्छ। अनि काठमाडौँमा म गीत सङ्गीतमै लागेर बाँचिरहेको छु होइन, आफ्नो व्यवस्था गरिरहेको छु, केही गर्दैछु भनौँ न, केही गर्दैछु।
जस आफ्नो कर्ममा तपाईँ आफूलाई सफल नै ठान्नुहुन्छ।
एकदम मेरो कर्ममा म आफूलाई सफल ठान्थेन भने म अहिले विदेश गइहाल्थेँ क्या। बार बार विदेश गएका साथीहरूका ती फोटा हेरिन्छ नि, सिडनीको कुन हाउस रे, एउटा सिडनीको फोटो हाल्छन् नि केटाहरूले,
ठ्याक्कै मैले पनि बिर्सेँ, मैले पनि ठ्याक्कै ठाउँ चाहिँ
क्यानाडा गएपछि टोरोन्टो भनेर फोटो आउँछ नि। हप्ताको 6 दिन कस्तो ठाउँमा त्यो मान्छेले दुःख गर्छ, त्यसको फोटो आउँछ? आउँछ? आउँदैन नि। तर एक दिन, हप्ताको एक दिन रमाउन साथीहरूसँग गएको फोटो हाल्छन् कि साथीहरूले। त्यहाँ दुःख छैन र विदेशमा? हामीलाई पनि विदेश जान मन लाग्छ क्या। मलाई पनि त्यो साथीहरूका हाइफाई देख्दा, उनीहरूको त्यो चुरीफुरी देख्दा, सबैलाई भन्न खोजे होइन, तर कतिपयले चाहिँ त्यो एउटा अलिकति भएकोभन्दा बेसी नै देखाउनुहुन्छ है, त्यो म देख्छु। आफ्नो भएकोभन्दा बेसी चाहिँ कसैले पनि देखाउनु हुँदैन भन्छु म। किनभने आज पैसा भएर नजिक भएका मान्छेहरू भोलि टाढिने सम्भावना बढी हुन्छ। हाम्रो समाजमा भएको बेला सबै पछाडि हुन्छन्, नभएको बेला कोही पनि आफन्त हुँदैन। एउटी साथमा हुन्छन् त आफ्नै आमा र बाबा, गर्लफ्रेन्ड पनि साथमा हुँदैन। उस्तै पऱ्यो भने श्रीमतीले पनि छोडेर जान्छ, उस्तै श्रीमती भयो भने, बुझ्ने श्रीमती भयो भने दुःखमा साथ दिन्छ क्या। धेरैको भएको छैन यस्तो।
छ, देखिरहेका छौँ।
कति मान्छेहरू उमेरमा भनौँ न एउटा बिजनेस राम्रो भइरहेको बेला टन्न पैसा कमाउँछन्, ड्याङ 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 ड्याङ, ऋण सापट कसलाई दिने हो, ड्याङ ड्याङ भएको बेला सब हुन्छ क्या, चुरी फुरी ए भनौँ न बर्गर हाउसमा गएर daily chicken fry mutton खाने हुन्छ नि त। जब सधैँ मान्छेको जिन्दगी एकना छैन नि त फाइनेन्सियली रूपमा पनि। जस्तो अहिले मेरो गीत राम्रो भइरहेछ भन्दैमा सधैँ हुन्छ भन्ने छैन नि त, तर मैले मेरो मार्केटलाई ख्याल गरिरहनु पऱ्यो नि त।
छैन छैन। आफ्नो कर्ममा निरन्तर अघि बढ्नु पर्यो।
हो, एकदम एकदम
जस्तो अब माइल दाइले सङ्घर्ष दुःख त धेरै पहिलाबाट गर्नुभयो।
हो,
जस्तो यो सामाजिक सञ्जालमै लगभग लगभग सबैको मुखमा मालदाई भने चाहिँ 3-4 वर्ष हाराहारी भयो होला होइन।
हजुर हजुर,
जब मालदाई अन्जु विश्वकर्मासँग सहकार्य गर्नुभयो त्यसपछि चाहिँ मालदाईलाई धेरैले चिन्न थाले। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
यो कुरा म स्वीकार्छु। मैले भने नि वास्तविक कुरा म स्वीकार्छु क्या, होइन। जस्तो म अन्जुसँग जोडिएँ, अन्जुसँग जोडिसके पछाडि चाहिँ मेरो कामलाई, मैले गरेका सिर्जनाहरूलाई दर्शकहरूले रुचाइदिनु भयो।
जस्तो तपाईँको जीवनको टर्निङ पोइन्ट पनि यसलाई मान्न सकिन्छ कि सकिन्न?
मान्छु टर्निङ पोइन्ट। मैले पहिलाको पनि इन्टरभ्यूमा भनेको छु नि त, जस्तो 12 वर्ष अगाडिको गीत चल्यो, पहिला पनि चलेको थियो भगवान्लाई झुक्ने गराउँछु भन्ने गीत, तर अन्जु विश्वकर्मा भनौँ न, अन्जु विश्वकर्मा मसँग जोडिन आइसके पछाडि, उहाँ जब मेरो एउटा करियरमा जोडिन आउनुभयो, आइसके पछाडि चाहिँ 2-3 गीतहरू राम्रो भयो।
त्यसको समय बल्ल आयो।
डोरी बाटेर अन्जु विश्वकर्माको पहिलो गीत
जुनसुकै गीत पनि जब तपाईँले त्यसपछि साङ्गीतिक बजारमा जुनसुकै पनि कोसेली ल्याउनु भयो ती त सबै हिट नै भए।
हो, सबै जस दर्शक श्रोताहरूले रुचाइदिनु भयो। पहिलाभन्दा पहिलाका गीतहरू पनि अहिले भ्युज गइरहेछन्, पहिलाका गीतहरू पनि अहिले मान्छेहरूले जस हेरिरहनु भएको छ। मैले पहिला गाएका 8-10 वर्ष पहिला गाएका गीतहरू, तर त्यति बेला गाएको कसैलाई पनि थाहा थिएन क्या।
अनि
धेरैले अहिले भन्नु, ए मालदाई यो गीत तपाईँले गाएको रहेछ नि त बुढा भन्नुहुन्छ क्या मलाई साथीहरूले। अनि कतिपय आफ्नै ठाउँतिरको हाम्रै भनौँ न बाँके, बर्दिया, सुदूरपश्चिम, मध्यपश्चिम, सुदूरपश्चिम बेसी हाम्रो गीतहरू सुन्ने ठाउँ हो कि त्यो सुदूरपश्चिम मध्यपश्चिम भनौँ।
ओ हो,
पोखरादेखि उता त समग्रमा लोकगीत अझ धेरै सुन्नुहुन्छ, तर बेसी मध्य र सुदूरपश्चिम हाम्रो गीतहरू बेसी सुन्ने ठाउँ हो कि। त्यो ठाउँको दर्शकहरूले पहिला रेडियोमा सुनेका गीतहरू पनि, ए बा माल्दा यो गीत त तपाईँको रहेछ नि, मलाई थाहै थिएन बुढा।
भन्नुहुन्छ क्या। त्यो कारणले गर्दा अन्जु मेरो जीवनमा जोडिन आइसके पछाडि एउटा भनौँ न गीतहरू अझ राम्रो हुँदै गयो, दर्शक श्रोताहरूले अझ चिन्नुभयो, ए यो गीत गाउने त यो रहेछ नि, मालदाई रहेछ भनेर चिनिदिनु भयो। त्यही भएर खुसी छु म।
समय आउनुपर्छ जे कुराको पनि भन्छन् नि, तपाईँको जीवनमा पनि त्यही भएको। तपाईँले अब गीतहरू त धेरै पहिलादेखि तपाईँले अघि पनि भन्नुभयो, धेरै पहिलादेखि गाउनुभयो, तर पनि त्यो चर्चा जुन तपाईँले पाउनुपर्ने चर्चा थियो, तपाईँका सङ्गीतहरू उत्कृष्ट भएर पनि त्यो बजारमा चर्चा पाउन सकेका थिएनन् के।
ओहो ओहो हजुर,
तर जब अन्जुसँग आइसकेपछि, अन्जु र मालदाई भनिसकेपछि त्यसले एउटा छुट्टै मार्केट लियो। भनेपछि यसको लागि चाहिँ के समय महत्त्वपूर्ण हो कि कसैसँग चाहिँ आफ्नो यो सहकार्य चाहिँ फाप्नुपर्छ पनि भन्छन्, के जस्तो लाग्छ तपाईँले चाहिँ यो विषयमा?
यस्तो हुन्छ सुरेश, यस्तो जस्तो समय महत्त्वपूर्ण हो, समयभन्दा बलवान केही पनि छैन भन्छन् नि। डोरी बाटेर गीत 3 वर्ष अगाडि बनाएको गीत हो क्या।
3 वर्ष अगाडि।
3 वर्ष अगाडि शान्तिश्री हाल्ने भनेर मैले भनौँ न आफै तयारी गरिरहेको थिएँ। 1-2 लाख 2-3 लाख लगानी गरौँला, अब त्यसको लागि त बजेट म्यानेज गर्नु पऱ्यो नि त। 2-3 लाख लगानी गरेर टक्क राम्रो भिडियो बनाउँछु, अडियो पनि ट्याक्क एरेन्ज गरेर रेडी बनाएर राखेको थिएँ कि। शब्द थियो छुट्टै थियो, डोरी बाटेर थिएन, छुट्टै थियो कि डोरी त्यो बनाउने बेला चाहिँ त्यसको मेलोडी, त्यसको शब्दहरू बनाउने बेला सायद खोली दोभाना हो कि के थियो कि, छुट्टै थियो भनौँ न।
अर्कै थियो।
जब 3 वर्ष पछाडि त्यो मैले स्टक राखेको गीत हो नि त, स्टुडियोमा थन्केको क्या, उसरी भन्दा कम्प्युटरको मालाश्री स्टुडियोको कम्प्युटरमा थन्केको गीत,
समय आएपछि गरौँला, त्यति धेरै त्यति महत्त्व दिनुभएको थिएन त्यहाँ।
महत्त्व दिएको थिएन, अरू अरू कामहरू गरियो। त्यसपछि जब अन्जु जोडिन आइसके पछाडि त्यो गीत गरौँ भन्ने भयो होइन। अनि यो गीतको रचनाकार मैले विक्रम बाबु विश्वकर्मा, उहाँले धेरै राम्रो रचना गर्नुहुन्छ, मेरो प्यारो भाइ विक्रम बाबु विश्वकर्माले चाहिँ ल मालदाई यो भाका मिठो छ, मैले 2-3 वटा भाका सुनाएँ। जो अन्जु विश्वकर्मा काठमाडौँ आउने भनेर हाम्रो रेकर्ड गर्ने भनेर कन्फर्म भइसके पछाडि विक्रमलाई मैले भेटेर उहाँको शब्दहरू मनपर्ने शब्द चाहिँ म आफूले प्रायः जसो लेख्दिनँ, म कम्पोज गर्छु, म्युजिक भनौँ न एउटा सङ्गीत भर्छु, शब्द चाहिँ सकेसम्म अरूलाई लेख्न दिन्छु, शब्द त्यति धेरै म आफूले चाहिँ लेख्न सक्दिनँ कि जस्तो लाग्छ कि। अनि विक्रमले चाहिँ 2-3 वटा मेलोडी सुनाएपछि मालदाई यो खोली दोभाना भन्ने दामी छ है, यो चाहिँ जाला जस्तो छ, छोटो मिठो के, अनि थेगो चाहिँ के बनाउने त, डोरी बाटेर, कता कताबाट त्यो आयो कि डोरी बाटेर, अनि जान्छौ कि मायालु डाँडै काटेर। अनि यसो बनाउँदै जाँदा हामी दुई भाइ अनामनगरमा खाना खाँदै टक्क खाजासाजा खाँदै विक्रम बाबु विश्वकर्मा र म, विक्रम खतरा थेगो हुनुपर्छ है, गीत चलाउनुपर्छ यार, मालदाई केटीको टुक्का राम्रो जान्छ यार, केटीको थेगो चाहिँ क्याची चाहिन्छ है भनौँ न, केटीका टुक्काहरू अलिक बेसी जान्छ नि त टिकटकमा। अनि लान्छौ र मायालु डाँडै काटेर, बिहे नगरेको केटीको स्टोरी चाहिँ चल्छ है भनौँ न, माया प्रेमकै कुरा बिक्ने हो नि त बेसी, गीतमा होस् फिल्ममा होस् जेमा होस्। अनि बिहे नगरेको केटी चाहिँ लान्छौ र मायालु डाँडै काटेर, केटीको थेगो भनौँ, अनि केटाको चाहिँ जान्छौ र मायालु डाँडै काटेर, टक्क के डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, छोटो मिठो बनाइयो, रेकर्ड गरियो। अन्जु विश्वकर्मा 11 बजे काठमाडौँ झर्नु भएको छ गाडीबाट, कोलपुरबाट पारस भट्टराई र गोविन्द साउदले ल्याउनु भएको। म जहिले पनि पारस भट्टराई र गोविन्द साउद मेरो प्यारो साथी, उहाँहरूलाई सम्झिरहेको हुन्छु होइन। जीवनमा अन्जुसँग भेट गराइदिने भनेको उहाँहरू दुईजना हो। अरू जे होला होला मान्छेले कति अन्जुको कुरा गरेको भन्लान्, जे भन्लान् होइन, तर मेरो जीवनसँग जोडिएका कुरा गर्न म कहिले पनि हिचकिचाउँदिनँ। मलाई अन्जुले जे सोचोस्, अर्को मान्छेले जे सोचोस्, मालदाईको मनमा पाप छैन, भएको कुरा मैले भन्छु। पारस भट्टराई र गोविन्द साउदले ल्याइदिनु भयो, अन्जुसँग मलाई भेट गराउनु भयो, उतैबाटै कुरा हुन्थ्यो, अन्जुको भोकल सुनेरै मैले सम्पर्क गरेको थिएँ। अनि 11 बजे अन्जु काठमाडौँ ल्यान्ड भएको झरेको गाडीबाट 2 बजे रेकर्ड गरेको गीत हो कि।
त्यही दिनमा।
मान्छे सुतेको पनि छैन, रातभरिको अनिदो गाडीमा कोलपुरबाट यहाँ आउन 12-14 घन्टा लाग्छ, 12-15 घन्टा है, नसुतेको भोकल हो कि डोरी बाटेर अन्जुले
त्यति हुँदा हुँदा पनि बजारमा छुट्टै चर्चा कमाए।
आधी आधी पौने घन्टामा अन्जुले त्यो गीत चाहिँ मजाले गाइन् क्या होइन। त्यसपछि जब हामीले एउटा सामान्य लिपसिङ भिडियो बनायौँ, सबैले रुचाइदिनु भयो। त्यसपछि त भनौँ न अन्जु र कमलको जोडी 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 भन्न थालियो। खुसी लाग्छ नि यार, किनभने वर्षौँ दुःख गरियो नि, भोक भोकै बसिएको छ, भोक भोकै सुतेको छ गीत सङ्गीतमा भन्ने बेला सजिलो छ, कमेन्टमा मालदाईलाई बाँदर भन्न सजिलो छ, चेलीबेटीहरू छोरीबेटीहरूको के अरे इज्जत फाल्ने गरेर स्टेजमा प्रस्तुति दिन्छ भन्न सजिलो छ। मैले कहाँ को चेलीबेटीको इज्जत जाने गरेर मैले अहिलेसम्म स्टेजमा प्रस्तुति दिएको छु र? म सबैभन्दा हरेक मेला महोत्सवमा मैले ख्याल गर्ने भनेको बच्चा, बालबच्चा, छोरीबेटी, चेलीबेटीहरू र वृद्ध वृद्धाहरूलाई असर नहुने काम, असर हुने काम म कहिले पनि गर्दिनँ क्या। तर सुन्नु न, कमेन्टमा चाहिँ मान्छेहरूले के भन्छ के अरे यस्तो खालको कमेन्टहरू आउँछ क्या।
एकचोटि सुनौ न। राम्रो गर्नुभएको छ भने तपाईँले समर्थन आउँदैन, तर तपाईँले अलिकति मात्रै त्यहाँ तपाईँको अलिकति कमी कमजोरी भएको छ भने खोताली खोताली पेल्न थाल्छ क्या कमेन्टमा।
हो, अब सुरेश सुन न, यो बाँदरलाई चाहिँ कुन आयोजकले बोलाएर महोत्सवमा आएको रे?
हाम्रो समाज त्यो छ नि त।
धनगढीबाट बझाङ जान 15-16, 15-20 हजार लाग्छ क्या, उस्तै प्राइभेट गाडीमा 20, 25, 30 हजार लाग्छ क्या।
लाग्छ।
आयोजकले विश्वास गरेर होइन हामीले बोलाउने।
क्षमता थिएन भने त बोलाउँथेनन् होला।
मेरो केही क्षमतै थिएन, कमल विशीको गीतै कसैले सुनेको थिएन, स्टेज म महोत्सवमा जाँदा कसैले टिकटै काट्दैन भने आयोजकले बोलाउनुहुन्छ र?
हुँदैन पक्कै पनि।
बोलाउनुहुन्न नि त। यो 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 कलाकारलाई चाहिँ कुन आयोजकले बोलायो, खै खै त्यो आयोजकहरू हेरौँ त भनेर कमेन्ट गर्नुहुन्छ क्या कतिपय साथीहरू।
तर त्यही दर्शक तपाईँ जो जहाँ कार्यक्रम जहाँ गर्न जाँदै हुनुहुन्छ त्यो कार्यक्रम स्थलसम्म आइपुग्ने आँट राख्दैनन्।
खै अब त्यो चाहिँ मलाई थाहा हुँदैन, तर त्यस्तो कुराहरूले चाहिँ मलाई के दुःख लाग्छ भने मालदाईको केही न केही क्यापासिटी नै हुन्थेन भने कि दर्शकले टिकट काटेर 4-5 घन्टाको बाटो हिँडेर कोही मान्छे प्रस्तुति हेर्न आउँछ त? आउँदैन नि त। मैले पनि त केही गरेको छु होला समाजको लागि, मेरा सिर्जनाहरू रुचाएर त होला नि। एउटा कलाकार भेट्न मान्छे कति तडपेको हुन्छ, सामान्य लाग्छ नि मान्छेलाई, लाग्न त धेरै सामान्य लाग्छ नि, तर एउटा दर्शकको लागि सुपरस्टार हो क्या कलाकार।
अवश्य पनि।
म सबैसँग झुम्मिएँ, सबैसँग मिठो बोलेँ भन्दैमा म कहिले पनि सानो हुँदैन। कमल बिसी मालदाई भनेको कमल बिसी मालदाई नै हो क्या,
नाम होइन ब्रान्ड हो भने जस्तो
होइन। कमल बिसी नामै हो, ब्रान्ड होइन।
नामै हो।
कमल बिसी मालदाई हो, ब्रान्ड होइन, नामै हो। नाम नाम नै हुन्छ, नाम कहिले पनि ब्रान्ड हुँदैन।
ठिक छ, त्यही डोरी बाटेर नि सुनाउनु एकचोटि,
कुन चाहिँ टुक्का सुनौँ त यार, जुन भयो नि।
जुन भए पनि हुन्छ, जुन भए पनि हुन्छ, हामी एउटा सुन्छौँ।
ए खुसी किन्न है त। खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
अहिले चाहिँ ठ्याक्कै तपाईँको अन्जुसँगको सम्पर्क कस्तो छ?
अहिले चाहिँ ठिकै छ,
होइन, ठिकै भनेको कस्तो हो त्यो पनि एकचोटि दर्शकहरूलाई खुलाइदिनु। केही दिन अघि मात्र तपाईँले अन्जु बिश्वकर्मा र तपाईँको एउटा भिडियो फेसबुकमा सार्वजनिक गर्नुभएको थियो र त्यसको माथि केही कुराहरू पनि लेखिएको थियो। यसरी बुझौँ कि कमल बिसी मालदाई र अन्जु विश्वकर्माको फेरि अर्को सहकार्य बजारमा छिट्टै आउँदैछ। हामी ठिक कुरा गरिरहेका छौँ?
आउन सक्छ, आउन सक्छ,
सक्छ, कति सम्भावना कति छ?
यस्तो सम्भावना त भइहाल्छ नि। उहाँ गायिका, म गायक, पहिले सहकार्य गरेको, सहकार्य दर्शकहरूले रुचाइदिएको, त्यसमा पनि जोडी रुचाइदिएको, अझ सहकार्य आउन सक्छ।
तर
अहिले नै म यो तोकेर यो त्यो हुन्छ भनेर त्यसरी भन्दिनँ, आउन सक्छ, आउन सक्छ।
जे होस् आउँछ, त्यसरी बुझौँ
किनभने म कसैसँग पनि सुरेश भाइ, मेरो फेसबुकमा हेर्नु, म देखाइदिउँ न, ब्लक लिस्टमा कोही पनि मान्छे छैन क्या।
है। तर कुनै समय
सुन्नु न, सुन्नु न, सुन्नु न, म कसैलाई पनि एकैछिन रिसाउँछु क्या, मेरो ह्याबिट है, झनक्क रिसाइन्छ नि, 10 सेकेन्ड हो क्या, त्यसपछि बोलाइहाल्छु क्या। मेरो लङ लास्टिङ रिसिबी कसैसँग पनि हुँदैन क्या। र गीत सङ्गीतमा त झन् हाम्रो इन्डस्ट्री कत्रो छ, सानो इन्डस्ट्री हो क्या।
सानो छ,
बलिउड हलिउडका कुरा गर्छन् नि, गर्छौँ नि हामी, उहाँहरूको हेर्नु त एउटा इन्डियाको भोजपुरी गीतहरू चल्ने ठाउँ छ नि, नेपालभन्दा ठुलो रहेछ कि।
छ छ छ,
उहाँहरूको भोजपुरी गीतको भ्युज नै बिलियन पुगेको हुन्छ, भन्न खोजेको हाम्रो गीत सङ्गीत भनेको गीत सङ्गीत क्षेत्र एज अ जनसङ्ख्याको हिसाबले पनि हाम्रो देश सानो छ क्या, सानो छ, चट्ट परेको छ, सुन्दर छ, जति दर्शक छन् प्यारा दर्शक छन्, वास्तविक दर्शक छन् कि है। त्यो कारणले गर्दा यति सानो इन्डस्ट्रीमा हामीले म त्यो मान्छेसँग काम गर्दैन, त्यो मान्छेसँग मेरो रिसिभी छ, म जिन्दगीभरि बोल्दैन, होइन, एक न एक दिन हामी फेरि जोडिनै पर्छ।
तर कुनै समय त तपाईँहरूको सम्बन्धमा पानी बारबार थियो नि। कमल बिसी मालदाईले अन्जुको नाम लिन नचाहने र अन्जुले तपाईँको जुन नाम लिन नचाहने, यसरी चाहिँ तपाईँहरूको यतिसम्मको वारै भनौँ कि के भनौँ, त्यतिसम्मको सम्बन्ध थियो। त्यो सम्बन्धमा चाहिँ एकाएक यति नजिक कसरी हुनुभयो तपाईँहरू?
यस्तो छ होइन, नजिक भन्दा पनि मैले त्यति बेला पनि त्यो पानी बाराबारकै कुरा चाहिँ गरेको थिएन है। जस्तो उहाँ आफ्नो तरिकाले काम गरिरहनु भएको छ, म
होइन, तपाईँले पनि हामीले धेरै पटक तपाईँसँग कुरा गर्दा म अन्जुको नाम लिन चाहन्न भनेर भन्नुभएको थियो नि त।
नै यस्तो बार बार त्यही कुरा उठाउँदा त्यो कुराले जहिले पनि भनौँ न एउटै कुरा धेरै चिनी धेरै खायो भने गुलियो हुँदैन रे, तितो हुन्छ भन्छन् नि है। तर आज धेरै महिनापछि बोलिरहेको छु कि मैले, तर किन बोलिरहेको छु भन्दा अन्जु मसँग कसरी जोडिन आइन्, अन्जु जोडिन आइसके पछाडि जीवनमा भएका परिवर्तनको बारेमा जे हो त्यही कुरा मैले बोलिरहेको छु कि सहकार्य होला नहोला हुन सक्छ भने नि त मैले अरू त केही पनि भनेको छैन नि त होइन। कुनै त्यो हानाहान काटाकाट मारामार पुलिस केस भएर अन्जुको मेरो सम्बन्ध बिग्रेको पनि होइन।
खास त्यति बेला सम्बन्ध चाहिँ के कारणले बिग्रेको थियो? तपाईँले अहिले मैले त्यति पहिला पनि सुनेको जस्तो त लाग्दैन यो कुरा होइन।
यस्तो छ
खास सम्बन्ध चाहिँ त्यति बेला किन बिग्रेको थियो?
सुरेश, यस्तो कस्तो हुन्छ भने एउटा त म जस्तो अर्को हुँदैन, अर्को जस्तो बर्को हुँदैन, के भन्छ ए म जस्तो अर्को हुँदैन, कमल जस्तो बर्को हुँदैन, के अरे यस्तै एउटा नेपाली उखान छ नि।
घमण्ड होइन?
सुरेश जस्तो म हुँदिनँ क्या, म जस्तो सुरेश कहिले पनि हुँदैन क्या है। कतिपय कुराहरूमा मिसअन्डरस्ट्यान्ड भयो हुन्छ, सँगै सहकार्य गर्ने बेला त्यो इन्डस्ट्रीमा धेरै कलाकारहरूको देख्नु भएको छ नि, त्यसले यस्तो व्यवहार गर्ने मलाई किन बोल्ने म उसँग, किन उसँग गीत गाउने भनेर पनि त्यो कतिपयमा चाहिँ त्यो इगो आउँछ, त्यो इगो आउनु हुँदैन भन्छु म है।
अलिकति चलिसकेपछि त आफूलाई घमण्डको कुरा पनि आउँछ।
अन्जुसँग त अब त्यही हो, अन्जुले आफ्नो तरिकाले काम गरिन्, म आफ्नो तरिकाले काम गरेँ। मैले बेस चाहिँ कस्तो भइदियो भने म स्टेजलाई फोकस गर्नतिर लागेँ, मेला महोत्सवलाई, अन्जु लाइभ दोहोरीतिर
पाटै फरक भने
पार्टी भनौँ न, सँगै गीत गरियो तर त्यसपछि सँगै स्टेजमा हिँड्ने भए भए सँगै पनि गइन्थ्यो। म लाइभ दोहोरीतिरै लागिरहेको भए, लाइभ दोहोरी रेकर्ड गरिरहेको भए यता भेट भइरहेको थियो होला। तर केही कुराले भनौँ न, केही कुराले हामी छुट्टा छुट्टै भनौँ न आफ्नो तरिकाले काम गर्न थाल्यौँ। अन्जुको पनि राम्रो भइराख्यो, मेरो पनि राम्रो भइराख्यो, त्यही नै हो। अब त्यो काटाकाट गरेर पुलिस केस परेर भनौँ न मान्छे होइन, त्यो केही पनि होइन, केही पनि होइन।
केसम्म पर्ने कुरो पनि हामीले कता सुन्न चाहिँ सुनेका थियौँ।
त्यो एज अ मान्छेहरूले त्यो कुरालाई इस्यु बनाए होइन, त्यस्तो भएर सम्बन्ध छुटेको भन्ने पनि होइन होइन। अलिकति केही मिसअन्डरस्ट्यान्डिङ केही कुराहरू थिए, चित्त दुखाएका कुराहरू, त्यो मेरो तर्फबाट पनि केही गल्ती भयो होला, केही अन्जुको तर्फबाट पनि गल्ती भयो होला। र म एउटा मात्र कुरा बोल्छु, यो संसारमा सम्बन्ध जोगाउनु छ भने अरूको कुरा कहिले पनि सुन्नु हुँदैन भाइ। मैले केही कुरा सुरेशलाई नराम्रो भनेको छु भने मालदाई तिमीले मलाई यस्तो भन्यौ रे बुढा, किन बोल्या भनेर मलाई प्रत्यक्ष सुरेशले भन्न सक्नुपर्छ।
भित्रभित्रै इख राख्नु भएन।
अरूको कुरा सुनेर इख राखेर सम्बन्ध बिगार्न कसैले पनि हुँदैन क्या। केही भयो होला यो कुरामा चाहिँ म यो कुरामा क्लियर छु। फेरि
कति समय ठ्याक्कै बोलचाल बन्द चाहिँ कति समय जति भयो तपाईँ? 1-1.5 वर्षै भयो,
भयो होला, 1-1.5 वर्षै भयो होला।
त्यत्रो भयो। कसले बोलायो त पछि?
होइन न, त्यसरी त त्यो बोल्ने भन्नाले त्यो भनौँ न,
होइन, त्यो धेरै समयसम्म नबोलिसकेपछि अनि अन्तिममा चाहिँ अब हामी दुईजनाको दर्शकलाई चाहिने नै रहेछ, आवश्यक नै रहेछ, हाम्रो सहकार्य पनि फाप्यो, अब चाहिँ हामी यसरी एक अर्कामा नबोली हिँड्ने होइन कि अब हामी मिलेर सहकार्य गर्नुपर्छ भन्ने भाव त आयो होला। त्यसैले तपाईँहरू फेरि यो कोसेली ल्याउँदै हुनुहुन्छ। कसले बोलायो त्यति बेला चाहिँ छैन, लो छैन मानौ ल, आउन सक्ला, आउन सक्ला।
नै कोसेले आउँदैछ भन्ने छैन कि त्यो आउन सक्छ। मैले जस्तो मानौ सँगै सहकार्य गरेको कलाकार भोलि गएर कसैले मलाई एउटा राम्रो रचनाकारले मालदाई तपाईँको भोकल हाल्नु पऱ्यो, अन्जुको भोकल हाल्नु पऱ्यो, एउटा गीत गर्न पऱ्यो, सुन्नु न भनेपछि त्यसरी अन्जुसँगै एउटा सहकार्यता आउन सक्छ नि।
त्यो त पाटो त फरक भयो नि त।
मैले अन्जुसँग गाउँदै नगाउने भन्ने चाहिँ होइन। मैले पहिलाको इन्टरभ्यूमा पनि म गर्दै गर्दैन, म भनौँ न त्यो बोल्दै बोल्दैन होइन क्या, आउन सक्छ।
सक्छ।
मैले यो भनेँ नि त, त्यो कारणले गर्दा चाहिँ अब त्यही
तपाईँले भनी पनि सक्नुभयो नि त, अहिले त सम्बन्ध राम्रै छ, ठिक छ, बोलचाल हुन्छ।
नै सम्बन्ध त्यो बोल्ने भन्ने आफ्नो ठाउँमा छ, त्यसरी बोलिया छैन होइन,
अहिले त जे होस् अहिले चाहिँ राम्रै कुरा हुन्छ तपाईँहरूको।
त्यस्तो कुरा भएको छैन, त्यस्तो कुरा छैन, छैन, त्यस्तो कुरा भएको छैन, त्यस्तो कुरा भएको छैन, छैन छैन भयो।
अहिले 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 पनि त्यो कुरा हुँदैन र फोनमा पनि बोलचाल हुँदैन?
फोनमा बोलचाल नभयो कि 1-1.5 वर्ष कति भइसक्यो।
कसरी सहकार्य आउने भयो त त्यसो भए?
नै मैले भनेँ नि त, त्यो आउन सक्छ भने कि
सक्छ भन्नुभयो, फेरि कारण अर्को के भइदियो भन्दा केही दिन अगाडि तपाईँले फेरि त्यही अन्जुसँगको भिडियो हाल्नु पनि त अर्को एउटा प्रमाण पनि त्यो भइदियो नि त फेरि।
यस्तो छ। त्यो भिडियो चाहिँ कस्तो छ भने मैले मेरा ती पुराना कन्टेन्टहरूलाई म जहिले पनि आफ्नो गीतहरू रिभ्यू गरिरहेको हुन्छु
तर बोल्दै नबोलेको मान्छेको भिडियो त्यसरी त
होइन। मैले बिचमा पनि हाल्थेँ क्या, मैले बिचमा पनि
तर हामीले देखिएन। म पनि मालदाईसँग नजिक छु, बिचमा कहिले पनि जब मालदाई र अन्जुको सम्बन्ध बिग्रियो त्यसपछि कुनै पनि भिडियो आएको थिएन। जब अस्ति मात्र एउटा भिडियो आयो, त्यहाँ माथिको एउटा गीतको बोलसहितको पनि तपाईँले क्याप्सन लेखेर त्यो भिडियो हाल्नुभयो। यति भइसकेपछि हामीले पनि बजारमा पनि सुनेका छौँ कि मालदाई र अन्जुको सहकार्य अब छिटै आउँदैछ भनेपछि केही न केही गडबड नभई त कसरी यो यस्तो हुनसक्छ?
होइन यस्तो छ सुरेश, मैले यस्तो कि बिचमा पनि कतिपय अन्जु र मैले बनाएका टिकटकहरू मैले पोस्ट गर्थेँ, किनभने गीतहरू त्यो एउटा प्रमोसनको पाटोहरू म कहिले पनि आफ्ना गीतहरू भनेको पुराना भिडियोहरू पनि रिल्समा हालिरहेको हुन्छु, स्टोरीमा, रिल्समा। अन्जुसँग बनाएका धेरै भिडियोहरू छन् मसँग। सम्बन्ध भनौँ न बोल्न छोडियो भन्दैमा भिडियो डिलिट गर्ने, टिकटक डिलिट गर्ने, फोटा डिलिट गर्ने, नो, मेरो जीवनमा कहिले हुँदैन, कसैसँग पनि म त्यसरी चाहिँ बदला लिँदैन क्या म।
होइन, तर पनि बोल्दै नबोलेको मान्छेको भिडियो त्यसरी छ, सितिमिति आउँदैन के?
नै यस्तो अब रिलेटेड गायिका, मसँग सहकार्य गरेको गायिका, मसँगै भिडियो खेलेको नायिका पनि होइन। अनि त्यो भिडियोहरू कतिपय मैले पुरानो भिडियोहरू बिचमा पनि हाल्थेँ क्या, सुरेशले नदेखेको होला
खोइ मैले देख्थिनँ।
होइन। त्यो यो विषयमा धेरै नबोलौँ।
जे होस् अब यति भन्नुहोस् कि तपाईँले, जे होस् अहिले हाम्रो बोलचाल हुन्छ, त्यस्तो नजिक नभए पनि बोलचालको हिसाबले चाहिँ राम्रै छ सम्बन्ध, जे होस् छ भनेर स्वीकार्दा राम्रै हुन्छ कि जस्तो लाग्छ।
छैन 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 नै बोलचाल त्यस्तो बोलचाल छ, यस्तो छ सुरेश, मैले भएको कुरा भन्नुपर्छ, त्यस्तो त्यो बोलचाल छैन अहिले, कसम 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 बोलचाल छैन।
कसमै हो त? अहिले कसरी सम्झिनुहुन्छ अन्जुलाई?
अब यो कुरा धेरै नगरौँ भनिन्छ, फेरि यही विषयमै धेरै बोल्नुपर्छ यार होइन।
होइन, कसरी सम्झिनुहुन्छ अब
मलाई त यस्तो छ, राम्रो गायिका, एउटा लोकदोहोरी गीत सङ्गीतले सम्भावना बोकेको एउटा भनौँ न आश गरेको गायिका हो अन्जु बिश्वकर्मा। अनि छोटो अवधिमा यो छलाङ मार्ने गायिका मध्येको गायिका हो है। एउटा गाउँको त्यो पाखा पखेराबाट पारस भट्टराई र गोविन्द साउद र सँगसँगै मालदाई पनि साथमा रह्यो। हामी सबैको एकले अर्काले सबैले सबैलाई साथ दियौँ। त्यो सपोर्टले 1-1.5 वर्षमा त्यो हाइट कमै मान्छेको पुग्छ, कसम।
त्यति छोटो समयमा?
भाइरल भएर त्यो हाइप पाएको गायिका मध्येको नम्बर 1 गायिका भन्छु म, भनौँ न यो सामाजिक सञ्जालबाट आएको गायिका मध्ये। गाउँ गाउँमा अन्जु बिश्वकर्माको मार्केट छ क्या,
छ,
किनभने लोकदोहोरी सुन्छ नि त गाउँमा। अन्जुको स्वरको फ्यान ठुलो ठुलो नेताहरू पनि अन्जुको स्वरको फ्यान हुनुहुन्छ क्या। मलाई मेला महोत्सवमा जाँदा सम्बन्ध किन बिगारेको मालदाई, गीत गर के, तपाईँहरूको गीत चल्छ, जोडीको गीत चल्छ भनेर राम्रै नेता भनौँ न, राम्रै समाजका प्रतिष्ठित व्यक्तिहरू पनि अन्जुको स्वरको फ्यान हुनुहुन्छ, हाम्रो जोडीको फ्यान हुनुहुन्छ, हाम्रा गीतहरूको फ्यान हुनुहुन्छ। राम्रो गर्नुहोस्, सकेसम्म तपाईँहरूको सम्बन्ध नछुटाउनुहोस् भन्नुहुन्छ कि उहाँहरूले, पहिले पनि अहिले पनि।
त्यही भएर तपाईँले अहिले सहकार्य गर्नुभयो
नै गीत रेकर्ड पनि भएको छैन, केही पनि भएको छैन, कहाँबाट सहकार्य गर्नु? त्यो मैले एउटा कुरा के पनि भने अघि आउन सक्छ है, त्यो गीतै नआउन भन्दा अन्जुको र मेरो एउटा सहकार्य आउन सक्छ। पहिला रेकर्ड भएको एउटा गीत छ, अझ
अन्जुसँगकै,
अन्जुसँगै रेकर्ड भएको एउटा गीत छ, पहिले रेकर्ड भएको गीत।
त्यो नबोल्ने मान्छेको गीत किन हाल्ने भन्ने पनि आउला नि त फेरि।
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, किनभने सिर्जना हो। बुवा मम्मी बोलेनन् भनेर सन्तानलाई रिस पोखेर हुन्छ?
बुवा मम्मी र पर मानिससँग त फरक छ नि सम्बन्ध।
नै नै एउटा इक्जाम्पल क्या, बुवा मम्मीको सम्बन्ध बिग्रिएछ भन्दैमा सन्तानलाई कुटेर हुन्छ? सन्तानलाई त झन् माया दिनु पऱ्यो नि त। सिर्जना भने
होइन, हामी पोजिटिभ रूपमै अघि बढौँ, जे होस् केही न केही पाकिरहेछ भित्रभित्रै, त्यो एक दिन खान पाइन्छ, दर्शकहरूले पाउँछन् त्यो।
अब त्यो पाकेपछि थाहा भइहाल्छ मिठो पाक्ला या कस्तो पाक्छ होइन, त्यही नै हो।
फेसबुकमा चाहिँ तपाईँहरू अहिले पनि साथी हुनुहुन्छ नि है?
साथी छौँ,
उहाँको सम्पर्क नम्बर नै तपाईँसँग छ नि?
छ, किन नहुनु?
बेला बेला कल त गर्नुहुन्न नि? साँच्ची हो?
मैले भने नि सुरेश, कुरा नभएकै भयो कि 1-1.5 वर्ष यो विषयमा धेरै नबोलौँ यार। फेरि मान्छेलाई के हुन्छ, मलाई कमेन्टहरूमा आउँछ क्या, अन्जुले तिम्रो वास्ता गर्दिनन्, तर अन्जुको बारेमा किन बोल्छौ मालदाई तिमी यति, तिमी दिवाना भएर रहेछौ रे। मैले दिवाना भएको कहाँ के देखाइरहेको छु र? म अन्जुभन्दा उमेरले पनि अलिकति बुझ्ने केटा हो कि, मैले सबै सोचेर काम गरे हुन्छु।
ओ
म न कसैलाई ब्लक गर्छु, अन्जु र मेरो भिडियोहरू अहिले पनि पोस्ट गर्छु म, त्यो मैले सोचेरै पोस्ट गरे हुन्छु कि त्यहाँ, तर अर्को मान्छेले सोच्दैन कि मैले किन पोस्ट गरेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ कि।
के को लागि?
सँगै सहकार्य गरेको गायिका हो, उसँग मेरो धेरै भिडियोहरू छन् भने त्यो हाम्रा गीतहरू मान्छेले खोजिरहेको हुन्छ भने मैले पोस्ट नगर्ने?
होइन, लाइक र कमेन्टको बटुल्न पनि त
सुन्नु न मेरो कुरा, लाइक कमेन्ट त आइ नै हाल्छ, नआउने कुरै छैन होइन। मन पराएपछि मान्छेले लाइक कमेन्ट गर्छ, मन नपराए गर्दैन, आफ्नो ठाउँमा छ। तर त्यत्रो जोडिएका भिडियोहरू छन् होइन, पटक पटक मैले राख्छु, दर्शकले खोज्नु भयो भने चाहिँ मैले हालिदिन्छु, ठुलो कुरा के भयो त त्यहाँ, नौलो कुरै छैन नि।
माइल दाईको मनमा इख छैन, माइल दाईलाई हाल्न मन लाग्यो हाल्छ,
छैन मेरो सुरेश, मेरो मनमा एक केही पनि छैन। मैले भने नि अहिलेसम्म नबोलेका मान्छे छैनन् कि मसँग, हुन्छ नि मुख बाराबार। केही समय त्यो एउटा भनौँ न मान्छेसँग अलिकति केही कुराले इगो राखिएला, इगो भन्नाले होइन होल्ड हुनुपर्छ यो मान्छेसँग, धेरै नजिक भएर प्रब्लम भइरहेछ, अलिकति होल्ड हुँदा मलाई फाइदा हुन्छ भनेर म कहिले चुप्प लागिदिन्छु कि कसैसँग बोल्दै बोल्दैन क्या।
कोही छैन है।
भन्न खोजेको 3-4 महिना पछाडि फेरि च्याट हुन्छ कि, म आफै सम्झिन्छु।
ठिक छ, यो टपिक यहीँ बन्द पनि गरौँ अन्जुसँगको। जस्तो मैले अघि पनि माइल दाई पनि भने एकचोटि, यो मालदाई नाम चाहिँ कसरी रह्यो क्या? मालदाई भनेको यसो सुन्दा पनि हाम्रो समाजमा अलिकति अर्कै सुनिन्छ क्या। यो मालदाई भन्ने नाम तपाईँले कसरी राख्नुभयो, किन राख्नुभयो कि यो अलिकति सुन्दा पनि अलिक अपाच्य हो कि कस्तो कस्तो सुनिन्छ क्या?
यस्तो छ सुरेश, यस्तो छ, कस्तो भने नाम अपाच्य सुनिँदैन, त्यो मान्छेलाई यस्तो हरेक कुरालाई पोजिटिभ र नेगेटिभ हिसाबले लिने हो भने, नेगेटिभ हिसाबले लिने हो भने सबै कुरा नेगेटिभ छ।
होइन अलिकति
हामी अहिले यो भवनभित्र बोलेर बसिरहेछौँ नि, उत्तिखेर भूकम्प जाला रे, भूकम्प जान्छ भनेर यहाँ नबोल्ने, केही भइदेला भनेर यहाँ नबस्ने त घरभित्र। भन्न खोजेको कमल बिसी मालदाई मेरो नाम बन्नुमा पनि केही न केही रिजन कारण छ है। म घरको माइलो छोरा, मेरो बुवाले गाउँघरका भनौँ न अलिकति उमेर पाएको भएका अङ्कलहरू बाजेहरूले पनि मालदाई कहिले आयो भन्नुहुन्छ क्या। पहिले म गीत सङ्गीतमा यो मालदाई नाम नहुँदै पनि ओइ मालदाई कहाँ हो, नेपालगञ्ज पढ्न जाँदैछौ, त्यो बुढो बुवाहरूले पनि के त्यो बच्चैबाट म अलिकति थोरै जेन्युन चाहिँ थिएँ, हुन्छ नि त्यो हावा हावा टाइपको होइन कि मालदाई। अनि एकचोटि अब त्यो कुनै बेला एउटा उमेर हुन्छ नि टिनेज बेला, नामको पछाडि खतरा नाम राख्ने क्या कतिपय,
खतरा राख्ने, तर तपाईँले खत्रै राखिदिनु भयो क्या त्यति बेला।
सुन्नु न के अरे खतरा नाम भन्नाले अब कसैले घायल, पागल प्रेमी, कुनै बेला चलन होइन, अहिले छैन, अहिले मान्छेलाई छोटै नाम चाहिन्छ होइन।
त्यति बेलाको एउटा फेरि चलन थियो नाम राख्ने, अहिले छैन होला बरु। हो।
अनि कतिपय मेरै साथीहरूले घायल राखे, एउटा आधुनिक गीत गाउने मेरो साथी थियो बर्दियाको, उसले अमृत घायल राख्यो। अनि एकजना अमृत ढकाल निर्जन, निर्जन भनेपछि सुनसान, ऊ फेरि पुरै जङ्गलतिर गएर रमाउने मान्छे के।
एकान्त प्रेमी।
अनि एकजना मेरो बाँसुरी बजाउने साथी चक्र अविरल भन्ने, उसले अविरल राख्यो। त्यति बेला हामी गजल लेख्थ्यौँ क्या, 17-18 वर्षको उमेरमा पुरै त्यो गजल लेख्ने लहर के हुन्छ नि, भावना सायरी लेख्ने बेला के, त्यति बेला निकनेम चाहिने। अनि अब धेरैले मालदाई तपाईँको के अरे कमल सर तपाईँको पनि निकनेम चाहियो भनेपछि मैले के गर्ने त भनेपछि माइलो छोरा सबैले मालदाई भन्ने होइन, अनि कोही मसँग जोडिएको स्त्रीले पनि मलाई यो नाम चाहिँ राम्रो लाग्छ भन्नुभयो क्या,
प्रेमिका।
ABCD तपाईँको यो नाम चाहिँ ठिक छ है मालदाई, कमल बिसी मालदाई, मिठो सुन्ने रे क्या।
भनेपछि प्रेमिकाले दिएको नाम मालदाई आज।
मसँग जोडिएको कुनै स्त्री बुझाउन आफै, अब सबै कुरा भन्नु परेन होइन सरोजी, यो नाम चाहिँ तपाईँको राम्रो छ है भनेपछि झन् हुन्छ नि राख्नुपर्छ कि।
अनि मनपर्ने मान्छेले दिएपछि होइन?
भनेपछि अनि मैले त्यति बेला एउटा गजल लेखेको थिएँ कि गजल मुक्तक, म शिव उनी पार्वती हुने मन थियो, म शिव उनी पार्वती हुने मन थियो, पार्वतीको काखमा बसी रुने मन थियो, मायाको दौरानमा सँगै पसिना पुछेको, मायाको दौरानमा सँगै पसिना पुछेको, उनको मेरो जाले रुमाल धुने मन थियो, म शिव उनी पार्वती हुने मन थियो, पार्वतीको काखमा बसी रुने मन थियो। गजल मैले मुक्तक है, म पहिला गजल लेख्थेँ होइन, गजल मुक्तक, यसलाई मुक्तक भन्छ।
वाह वाह वाह।
अनि यी मुक्तकहरूमा पनि टक्क कमल बिसी मालदाई भनेर त्यो गजल गङ्गा भन्ने एउटा पत्रिका हामीले बर्दियाबाट निकाल्थ्यौँ कि, त्यो गजलहरूको पत्रिका, अनि त्यसमा कमल बिसी मालदाई भनेर नाम आउने, त्यसका पनि फ्यान हुनुहुन्छ क्या अहिले मेरो गजलका फ्यान अहिलेसम्म पनि।
मालदाई अहिलेसम्म पनि ए
ए मालदाई तपाईँको गजल पढाएको थिएँ नि मैले 12-15 वर्ष अगाडि यो पत्रिकामा गजल गङ्गामा भन्ने फ्यानहरू पनि हुनुहुन्छ क्या अहिले। अनि त्यति बेला चाहिँ त्यो एउटा निकनेम राख्ने लहरमा मालदाई रहन गयो र कुनै मसँग जोडिएको एकजना स्त्रीले पनि त्यो नामलाई फोकस गरिदिएपछि मालदाईले झन् नाम छोडेन। सोचेँ माइला दाई बनाऊ, माइला दाई बनाउँदा लामो होला जस्तो भयो क्या। सुरेश सुन न, ठुला दाई सुहाउँदैन कि ठुल दाई
ठुल दाइ
होइन, अनि साइला दाई भन्दा साल दाई भन्ने छोटकरीमा क्या, पछि लेख्दा पनि त छोटो हुनु पऱ्यो नि त।
सानलाई आउने भयो।
मालदाईको कहानी होइन। अनि पछि यो माइला दाई माइलो दाई भन्ने पनि सोचियो कि, माइलो दाई लेख्दा चाहिँ फेरि दुईवटा ऊ बन्दो रहेछ कि अक्षर, अक्षर होइन शब्द, के
धेरैले धेरैले चाहिँ के भन्छन् भन्दा धेरै धेरै युवतीहरूको पछि लाग्ने भएर मालदाई
शब्द सुन न होइन कि यार, त्यो त्यस्तो केही पनि होइन, त्यो होइन होइन, त्यो त मान्छेले आफ्नो तरिकाले भन्न पाए जसले पनि।
त्यो त होइन नि।
जस्तो मानौ माइला दाई लेख्दा दुईवटा शब्द भयो कि त्यहाँ, लामो भएन, कमल बिसी माइला दाई चारवटा शब्द भयो कि त्यहाँ है।
लामो भयो।
तर कमल बिसी दुईवटा, माल दाई भनेपछि तिनवटा, छोटो भयो कि। अनि बोल्दा पनि कमल बिसी माल दाई छोटो क्या, पुष्पकमल दाहाल प्रचण्ड।
कति वर्ष अगाडिको कुरा त्यो चाहिँ?
यो त्यही 12 14 13 14 वर्ष होला,
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
कति थिएँ म त्यही 15 16 17 16 17 त्यस्तै कति थिएँ होला है म त्यो
गर्लफ्रेन्ड चाहिँ जवानीमा कतिको बनाउनु भयो?
गर्लफ्रेन्ड चाहिँ बनाइएन यार।
अनि गर्लफ्रेन्ड अहिले भर्खर गर्लफ्रेन्डले दिएको नाम यो तपाईँ यहाँ ठाउँको ठाउँ तपाईँले झुट बोल्दै हुनुहुन्छ, झुटको पर्दाफास।
झुटको पर्दाफास होइन होइन सुरेश, यस्तो यस्तो छ। अब टिनेजमा त्यो मैले मेरो जुन नाम दिएको मैले कुरा गरेँ नि एकजना लेडिज, उहाँ चाहिँ मेरो पहिलो लभ हो है, फर्स्ट लभ।
फर्स्ट लभ अहिले पनि याद त अति नै आउँछ होला।
किन नआउनु यार, पहिलो लभको याद आउँदैन?
के गर्दै हुनुहुन्छ उहाँ अहिले?
उहाँ अहिले आफ्नै सम्पर्क छैन, उहाँ अहिले आफ्नै संसारमा हुनुहुन्छ, सायद उहाँको बच्चा अहिले 8-9 वर्षको भयो होला होइन।
सम्पर्क छ?
उहाँ आफ्नै दुनियाँमा हुनुहुन्छ, सायद काठमाडौँमै हुनुहुन्छ भन्ने एक खालको यो खबर, एक खालको खबर मैले सुनेको थिएँ होइन।
खबर सुनेको सुनेछ,
त्यो भएर पहिलो लभ, त्यो लभ म कहिले पनि बिर्सँदैन। त्यो लभ पनि कस्तो थियो भने मेरो एकोहोरो वान साइडेड लभ, मैले मात्रै माया गर्ने, उहाँले अलिअलि दोहोरो चाहिँ ठिक अलिअलि
दोहोरो भएन? अलिअलि छासक छुसुक आयो होला।
अलिअलि थोरै थोरै भने जस्तै होइन। अनि मैले चाहिँ उहाँलाई प्रेम प्रस्ताव राखेको हो क्या आफैले,
आँट गर्नुभयो?
लगभग 8-10 पन्ना लभ लेटर
8-10 पढ्न
थियो यार, कसम
के के लेख्नुभयो त त्यस्तरी? 8-10 पढ्न भने त तपाईँको एउटा एससीको चाहिँ इक्जाममा चाहिँ त्यहाँ लेख्न जाने भने पनि त्यति लेखिन्न होला।
थियो 8-10 पन्ना त थियो, हो थियो।
त्यति गर्दा तपाईँ पास हुनुभयो कि फेल हुनुभयो?
फेल भएँ यार, फेल भएँ।
त्यति गर्दा पनि फेल हुनु भनेपछि मेहनत खेर गयो,
किनभने म पढाइमा त पहिलेबाट राम्रो हो, पढाइमा पास भएँ, एसएलसी पनि गुड सेकेन्ड डिभिजनमा पास भएको हो। 200 विद्यार्थीमध्ये 35 जना विद्यार्थीमा परे हो म। हाम्रो श्री जनता मावि बर्दियाको रम्मापुर, जुन मगरागाडी गाविस भनिन्थ्यो पहिला, त्यहाँको विद्यार्थी म अंशु वर्मा उच्च माविबाट मैले एसएलसी दिएँ र पढ्न चाहिँ म श्री जनता माविमा पढेको हो है। अनि त्यति बेला पढाइमा पास भइयो तर प्रेममा फेल भयो, पहिलो मायामा फेल।
मायामा फेल भइयो। त्यसपछि छ्याछ्याक छुसुक अरू केही आयो कि आएन जिन्दगीमा?
होइन, बिचमा यस्तो छ जिन्दगीमा, बिचमा त अब अलिकति सेन्सिटिभ भएँ। त्यसपछि म काठमाडौँ आएँ, नेपालगञ्ज पढ्न आएँ, नेपालगञ्जपछि काठमाडौँ आएँ। प्रेमलाई चाहिँ एकदम ध्यान दिइयो, अलि सोच विचार गर माइला, जीवनमा प्रेम मात्र ठुलो कुरो होइन। उमेर जब भनौँ न एउटा टिनेज बढ्दै गएपछि चाहिँ जिम्मेवारीले चाहिँ मान्छेलाई के बनाउँदो रहेछ भने सुरेश, झ्याप्पै केही नराम्रो काम गर्दैछ या भनौँ केही हुँदैछ भने पनि
बढ्दै गइसकेपछि म्याच्युरिटी भन्ने एकचोटि फर्केर सोच्ने
हट म त जान्न आज, मलाई कसैले बोलाइरहेछ भनौँ, कोही गर्लफ्रेन्डले बोलाइरहेछ भने पनि जानुहुन्न यार, पैसा पनि खर्च हुन्छ, केही नेगेटिभ हुन्छ है त्यहाँ। एक्जाम्पल के हुन्छ नि, भोलि गएर उनीहरूको परिवारले मलाई गाली गर्ने हो कि,
केही हुने हो कि
है, त्यो सोच्न थालिन्छ नि त। त्यसपछि चाहिँ धेरै कुराहरू कन्ट्रोल गरियो लाइफमा। अनि अहिलेसम्म जे होस् राम्रो छ। भुपू मायाको याद आइहाल्छ, पहिलो मायाको याद, पहिलो माया भनेको पहिलो माया हो लाग्छ।
आइरहन्छ। पहिलो माया भने पहिल्यै हुन्छ होइन।
त्यो स्कुलको ड्रेस, निलो मेडी, के अरे कस्तो कलरको सुरेश, कस्तो सर्ट हुन्थ्यो अरे सरकारी स्कुलको,
उनी कस्ती थिइन् भन्दा उनी फुल जस्ती थिइन्, के के भन्ने छ नि एउटा।
सुन न होइन, यसैलाई भन्छ पोडकास्ट, यही नै हो रमाइलो हामीले होइन।
यही नै हो रमाइलो।
मैले कसैलाई नराम्रो पो भन्न भएन, कसैको नाम पनि तोकेको छैन मैले होइन।
ओ नाम तोकेको पनि छैन हामीले। उनले उहाँले हेरिरहनु भएको छ भने पनि मालदाइले यतिसम्म कुनै बेला पागल भएको रहेछ मायामा भन्ने कुरा उहाँले बल्ल महसुस गर्दै हुनुहुन्छ होला क्या।
मैले कुनै बेला हो म पागल भएको हो, उहाँले पहिला पनि थाहा पाइसक्नु भएको छ, थाहा छ होइन, थाहा पाइसक्नु भएको छ
ए पहिला पनि थाहा पाइसक्नु तपाईँले भन्नुभयो कि यस्तै मिडिया मार्फत गए।
मिडियाबाटै। र के अरे म पहिला रेडियो कोलपुर एफएममा कार्यक्रम चलाउँथेँ है, रेडियोमा काम गरेर आएको म। त्यति बेला उहाँले मलाई त्यति धेरै वास्ता नगर्दा पनि उहाँको नाम पढेर ल बर्दिया यति नम्बर गाविस यति नम्बर वडाबाट चाहिँ उहाँले पत्र पठाउनु भएको छ भनेर मैले उहाँको नाममा पत्र पनि पढ्थेँ कि, पढे पढे आफै लेख्ने।
आफै आफै लेख्ने, उहाँले सुन्नुभयो कि भएन?
अनि साथी उहाँले सुन्नुभयो कि भएन थाहा, तर सुन्न चाहिँ सुन्नुभएछ, पछि सुनाउनुहुन्थ्यो उहाँले कहीँ कतैबाट होइन।
ए
अनि सम्झिन चाहनुहुन्छ भन्नेमा चाहिँ आफूसँग पढेका केटाहरू केटीहरूको नाम है, साथीहरूको नाम उहाँले सम्झन चाहनुहुन्छ, आफूसँगै पढेका साथीहरू ल रामबहादुर थापा या भनौँ न लालबहादुर खत्री को को हुन्छन्, सरिता के अरे के के हुन् थापा, यस्तै आफूसँग पढेका साथीहरूको नाम आफै लेख्ने, पत्र पढ्ने उहाँको नाममा। त्यो पनि गरियो जीवनमा है, धेरै कुरा भोगियो।
धेरै कुरा भोगियो। जस्तो अब आफूसँगैको पहिलो प्रेमिकाले अहिले बच्चा त्यति ठुलो पनि भइसक्यो भन्नुभयो, मालदाइको बिहे गर्ने सोच चाहिँ छैन?
अहो
प्रेमिकाहरू अहिले के छ अहिले?
यस्तो छ सुरेश, म एउटा कुरा त कस्तो हुन्छ भने छोरा मान्छेको उमेर बढ्दै गएपछि म्याच्योर्ड पनि हुँदै जान्छ मान्छे, अनि मान्छेले सोच्दै पनि जान्छ यो पछि त्यो गरौँ, त्यो पछि त्यो गरौँ, यो पछि चाहिँ बिहा गरौँ है भनिन्छ कि भनिँदैन।
अवश्य पनि।
मालदाइको चाहना पनि त्यही छ। म कहिले पनि कस्तो भने हतारमा हचुवाको भरमा मैले केही पनि
प्रेमिका चाहिँ अहिले छन् कि छैनन्?
छैन, अहिले छैन। अहिले म
के माघी विवाह गर्ने सोचमा हुनुहुन्छ?
भागी पनि हुनसक्छ, भागी पनि हुनसक्छ, त्यो अब पछिको कुरा हो। तर अहिले चाहिँ
तर धेरै कुरा अलिकति हामीले कुराकानी गरे अनुसार मालदाइले आज अलिक धेरै कुरा लुकाउनु भयो कि जस्तो जस्तो फिल गरिरहेको छु कि मैले।
छैन यार, किन लुकाउने हो र, किन लुकाउने हो र यार। मैले यत्रा कुरा पहिलो गर्लफ्रेन्डको कुरा यसरी खुलेर भनेको छु कि होइन।
होइन, अघि माघी विवाहको कुरा गर्दा माघी पनि हुनसक्छ, भागी पनि बिहे हुनसक्छ भनेपछि अलिकति प्रश्न उठ्यो कि त्यसमा फेरि।
यस्तो कि सुरेश, कस्तो हुन्छ भने अब अहिलेको जमानामा पुरै माघी मात्रै हुन्छ भन्ने पनि छैन, छ।
छैन।
अहिले लभ पर्ने बेला हो कि यो सिजन भन्छ कि यो समय होइन। अनि अलिकति मान्छेसँग एउटा सम्बन्धमा रहेर दुई चारवटा कुराहरू उसको नबुझेसम्म मान्छेले बिहे पनि गर्दैन। मम्मी बाबाले हेरेको भरमा बिहे बिरलै मान्छेले मात्रै गरेको छ क्या अहिले। तर मम्मी बाबाले हेर्नुहुन्छ, त्यसपछि लभ पर्छ क्या फेरि। अहिलेको कतिपय नयाँ जोडीहरूको चाहिँ मम्मी बाबाले पहिला भेट गराइदिनुहुन्छ होइन, केटा मानौँ कुनै व्यवसाय छ, केटीको पनि केही पढाइ लेखाइ छ, दुवैजना ल तिमीहरू बिहा गर भनेर बुवा आमा फुपूहरू माइजूहरूबाट मामाहरूबाट कुरा हुन्छ होइन, इक्जाम्पल यही त हो। अनि कोही दिदीको घर जाँदा दिदीको नन्दसँग सोल्टिनासँग पनि लभ पर्ने कहानीहरू हुन्छन्, इक्जाम्पल। अनि त्यसरी नजिक भएर पछि लभ परेको कि परिवारले पनि सल्लाह गरेको, पछि पनि लभ परेर बिहे भएको धेरै कहानीहरू छन् नि। भोलि अब होला एउटा कुरा, म मेरो बुवा मम्मीको कुरा अलिक बेसी मान्छु, किनभने बाबा आमाले भनेको कुरा हामीले मान्नु पनि पर्छ। भोलि गएर बिहा गरिसके पछाडि सबै कुरा मालदाइको मात्र मानेर त भएन, परिवार छ, समाज छ।
तर अहिले त बिहे गर्न केटी नै पाइन्न भन्छन् क्या, धेरै ठाउँमा दुनियाँ ठाउँमा चाऱ्यो है केटी नै पाइँदैन भन्छन्। मालदाईको पनि त्यस्तै अवस्था त आउँदैन नि, बिहे गर्न चाहिँ बाबुआमाले केटी खोजेर हिँड्ने हिँड्ने गर्ने, अनि लास्टमा गएर मालदाई बुढो भएर चाहिँ बुढो कन्ने बस्ने अवस्था त आउँदैन नि।
त्यस्तो आउँदैन सुरेश, आँट्ने हो भने त्यो कुरो आउँदै आउँदैन।
हो है, मालदाईले आँट्नु पर्यो, भोलि नै हुन सक्छ।
दुई दिन एक दिन नै जसले पनि सुरेशले आँट्यो भने पनि अहिले भर्खर हामी दाजुभाइ जाउँ त कता जाने हो, भोलि बिहान बुहारी ल्याएर आइन्छ कि सुरेशको लागि, मालदाईको लागि भाउजू ल्याएर आइन्छ।
त्यो कस्तो ल्याउने भन्ने कुरा नि हुन्छ नि त। फेरि बुहारी त अहिले बाटो यहाँबाट निस्किनुपर्छ, बुहारी त बाटैभरि भेटिन्छन् होइन, अहिले त जतिसुकै भेटिन्छ, तर कस्तो खाले ल्याउने, आज ल्याएर भोलि नै कति बेला आफू निदाइरहेको हुन्छ, कति बेला उठेर भाग्ने त्यो थाहा हुँदैन।
ओ त्यो चाहिँ अब त्यही त मैले भने नि,
भनेपछि कस्तो खाले ल्याउने भन्ने कुरा नि हुन्छ नि त।
त्यो त त्यही त मैले भने नि, बुझ्नै पर्छ। विवाह भन्ने कुरा कुनै खेलौना होइन, होइन? एउटा लभ पर्छ, लभ परिसके पछाडि मन मिलेन भने मान्छे छुट्न पाउँछ होइन र? भन्नाले त्यहाँ कुनै लिगल्ली,
अहिले त सजिलो छ झन्।
सुन्नु न, लिगल्ली एग्रिमेन्ट लभमा त हुँदैन नि त। विवाहमा त भोलि गएर बिहे गरिसके पछाडि छोड्न बित्तिकै एउटा अंशमण्डका कुराहरू हुन्छन्, कसैकी छोरी बहिनीलाई दुःख दिन हुँदैन होइन? एउटा कुनै पनि लेडिजहरू हामीसँग छोरा मान्छेसँग जोडिन आउने भनेको खुसीको लागि आउने होइन र?
हो।
आफ्नो बाआमा छोडेर म छक्क पर्छु क्या। म सकेसम्म छोरी मान्छेलाई मेरी आमा हेर्छु घर जाँदा, अहिले पनि आमाको त्यो एक्टिभपना हुन्छ नि, कति कम छैन। भाउजू हेर्छु, आफ्नो घरकी भाउजू, अनि आफूसँगै पढेका साथीहरूको विवाह भएको केटीहरू जो साथीहरू, अनि कतिपय अब काठमाडौँमै बस्दा पनि घरबेटीको छोरीहरू, घरबेटीको बुहारीहरू होइन हुन्छ नि, कति धेरै समर्पित छ कि एउटा परिवारको लागि यार। सब छोडेर आएको छ, दिनभरि एउटा श्रीमानको खुसीको लागि दुःख गर्नुपर्छ यार, एउटा परिवारको खुसीको लागि दुःख गर्नुपर्छ, आफ्नो खुसी मारेर पनि क्या। त्यही भएर छोरी मान्छे चेलीबेटीहरूलाई म धेरै सम्मान गर्छु। त्यही भएर हामीले कसैको छोरीबेटी चेलीबेटी एउटा घरमा ल्याइसके पछाडि छोड्ने तरिकाले होइन नि त।
तर अलिकति पछिल्लो समय चाहिँ त्यो नभएको हो कि जस्तो पनि देखिन्छ कि अहिलेका सम्बन्धहरू चाहिँ प्रायः जसो टिक्दैनन् कि।
नै
प्रायः जसो त अझ तपाईँहरूकै फिल्डमा होइन, यो कलाकारिता गीत सङ्गीतको क्षेत्रमा यो एकदम देखिन्छ कि कोहीको त अब बिहे भएको केही महिनामा पनि सम्बन्ध टुटेका घटनाहरू हामीले देखिरहेका छौँ।
हो।
यो सम्बन्ध चाहिँ वास्तवमा तपाईँलाई चाहिँ किन चाहिँ लामो समयसँग टिक्दैन होला? जिन्दगी कटाउँछु, जिन्दगीभर खुसी राख्छु भनेर चाहिँ एउटा मठ मन्दिरमा बसेर चाहिँ कसम खाएर चाहिँ विवाह गरिन्छ, तर त्यही सम्बन्ध चाहिँ केही समयमा किन टुट्छ, तपाईँलाई कस्तो लाग्छ?
यस्तो सुरेश, मेरो विचारमा के लाग्छ भने हरेक सम्बन्धहरू जोगाउनको लागि विश्वास हुनुपर्छ, छल कपट हुनु हुँदैन, एकले अर्कालाई ढाँटेर डेटिङ सेटिङतिर लाग्न हुँदैन, हरेक कारोबारहरू क्लियर हुनुपर्छ। मानौ श्रीमानले एउटै कुनै कारोबार गरिरहेछ, केही प्लानहरू गरिरहेछ, लगानी गरिरहेछ भने श्रीमतीलाई पनि थाहा हुनुपर्छ। त्यहाँ त के छ, कतिपयको श्रीमान डुबेपछि थाहा हुन्छ क्या।
हो, यथार्थ हो।
जस्तो मानौँ एउटा कुनै बिजनेसमा उसले एउटा मानौँ चिया पसल खोल्यो या एउटा पार्टनरसिपमा एउटा काम गर्यो, हस्बेन्डले 10 लाख लगानी गर्यो। लगानी गर्ने बेला आफ्नो श्रीमतीसँग परिवारसँग सल्लाह त गर्नु पऱ्यो नि, मैले यस्तो यस्तो गर्दैछु है, यस्तो यस्तो मान्छेसँग मैले पार्टनरसिप गर्दैछु है भनेर भन्नु पऱ्यो कि नै? नभनेर ठ्याक्कै डुबेपछि हेर न मैले यस्तो मान्छेलाई 10 लाख रुपियाँ दिएको थिएँ, यसो पार्टनरसिप गरेको थियौँ, खतम भयो, एक दुईजना पार्टनरहरू नराम्रो पऱ्यो, डुब्यो भनेपछि श्रीमतीले श्रीमानको विश्वास मान्छ? बालबच्चा पढाउनु पर्ने हुन्छ। भनौँ न हाम्रो नेपाली समाजको एउटा विदेश गएर श्रीमानले पैसा पठाइरहेको छ, त्यो पैसालाई राम्रोसँग श्रीमतीले घरमा गाउँमा भनौँ न नेपालमा परिचालन गर्न सकेन भने नसकेर पनि त धेरै सम्बन्धहरू टुटेका छन् नि।
तर अलिकति फ्रिडम पनि अलिक बढी भएको हो कि जस्तो लाग्दैन पछिल्लो समय?
यस्तो छ अलिकति यो अहिलेको समाजको संरचना जस्तो लाग्छ यार मलाई।
हो,
किनभने एउटा भनौँ छोरा मान्छे अलिकति बेसी पेसा व्यवसायमा अलिक बिजी हुन्छ, अनि
त्यो पनि भयो। जस्तो कि तपाईँ आफ्नो सुरमा हिँड्न चाहनुहुन्छ, तपाईँ आफ्नो खुसीमा हिँड्न चाहनुहुन्छ कि म आफ्नो खुसीमा हिँड्न चाहन्छु भनेपछि तपाईँको र मेरो विचारै मिल्दैन कि। तपाईँ एउटा बाटो जान चाहनुहुन्छ, म अर्को बाटो जान चाहन्छु भने अनि त्यो भएपछि चाहिँ अनि सम्बन्धमा दरार आउँछ कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
यस्तो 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 के सुरेश, मलाई के लाग्छ भने सबैले आफ्नो बाटो जान पायो। अहिलेको जमानामा कोही कसैको अन्डरमा चल्न चाहँदैन, केटा होस् केटी होस्, श्रीमान होस् श्रीमती होस्, बुवा होस् मम्मी होस् है। तर त्यो दुवैजना बिचमा सहकार्य के अरे सल्लाह चाहिँ हुन जरुरी छ क्या।
सल्लै हुँदैन अहिले त।
सुन्नु न, एउटा कुरा के हुन्छ भने कतिपय प्रोफेसनल एउटा जोडी छ है, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, गर्लफ्रेन्डले कोही अफिसमा एउटा अफिसको बोसलाई भेट्न जाँदैछ, त्यसलाई नेगेटिभ हिसाबले नलिएर बोयफ्रेन्डले त्यो अफिसको बोससम्म पुर्याइदिन सक्नु पऱ्यो क्या। उनीहरूको भविष्य जोडिएको छ नि त त्यहाँ। भन्न खोजेको हामी धेरै शङ्का मान्छौँ, तर धेरै शङ्का पनि मान्नु भएन। धेरै फ्रिडम छोड्दा पनि हाम्रो नेपाली समाज बिग्रिरहेछ कि पछिल्लो दिनमा। अलिअलि शङ्का चाहिँ मान्नुपर्छ फेरि। किन भन्नु न, बाइकमा किन त्यो ऊ बनाएको ब्रेक
किन बनाएको?
कन्ट्रोलको लागि होइन। अनि जस्तो धेरै सम्बन्धमा चाहिँ वास्तै नगरेका जोडीहरूको सम्बन्ध छुट्छ क्या छिट्टै। किनभने छोरी मान्छेले पनि अलिकति माया नै, माया त पुरै चाहिन्छ, केयरिङ, हेरचाह र कहाँ को कता गइरहेछ भनेर श्रीमानको केयरिङ चाहिँ खोज्छ क्या। सिधै मेरो श्रीमती जहाँ गए पनि जान्छ भनेर छोडिदिएकाहरूको पनि देखिया छ कि कन्ट्रोल चाहिन्छ क्या श्रीमानमा पनि।
देखिया छ,
जस्तो म मानौँ, म कसैको बोयफ्रेन्ड हो मानौँ, एक्जाम्पल, मेरो गर्लफ्रेन्डले म जता गए पनि उसले हस् राजा भन्यो भने सकियो क्या होइन।
सक्यो।
म कहीँ केही काममा छु भने होइन, म यस्तो यस्तो काममा छु नानु, म यस्तो काम गरिरहेको छु, यस्तो काममा बिजी छु, ल है यस्तो छ यस्तो छ, ल ठिक छ, ल है अब आफ्नो ख्याल गर्नु है, धेरै यताउता घुम्ने होइन भनेपछि त्यहाँ चिन्ता भयो क्या, ए यस्तो भनेको छ है उसले, कन्ट्रोल हुनुपर्छ है, म उसलाई मैले यसो अपडेट चाहिँ गराउनुपर्छ, म यस्तो ठाउँमा छु उस्तो ठाउँमा छु, केयरिङ त चाहियो नि। तर अहिले के छ भने मान्छेले चाहिँ केयरिङ बढी गर्यो भन्ने कुरालाई शङ्का मान्यो भन्ने बुझ्छ कि। मान्छेलाई वास्ता गर्नु भनेको कन्ट्रोल पनि हो कि, कन्ट्रोल हरेक चिजमा चाहिन्छ क्या। जस्तो म अनुशासन सम्बन्धी अलिकति स्कुलदेखि नै पढ्ने यस्तो कुराहरूमा ख्याल गर्ने विद्यार्थी होइन। कन्ट्रोल भएन भने हाम्रो बुवाले घरमा कन्ट्रोल गर्नु भएन भने खर्च कति हुन्छ
अनि मन लाग्दै हुन्छ, तपाईँले एउटा खर्च गर्नुहोला, तपाईँको दाइले अर्को खर्च गर्ला, आफ्नो मन लाग्दैले खर्च गरेपछि त त्यो खर्च त त्यो कन्ट्रोल गर्नै गाह्रो पर्छ, त्यो खर्च पुऱ्याउनै गाह्रो पर्छ त्यो घरमा
हो। अनि जस्तो दिनभरि हाम्रो आमा कहाँ जानुहुन्छ भनेर बुवाले थाहा पाउने कि नपाउने?
पर्यो।
आज यस्तो ठाउँमा गएँ, यस्तो भयो, मिटिङ बस्यो, सहकारीको मिटिङ थियो, या मामा घर गएँ, यो गरेँ त्यो गरेँ होइन, यो सपिङ गरेर ल्याएर आएँ भनेर पारिवारिक सल्लाह हुने कि नहुने? छाडा छोडिदिने हो भने त खर्च पनि कन्ट्रोल हुँदैन, व्यवहार पनि कन्ट्रोल हुँदैन, को कोसँग जोडिन्छ थाहा हुन्छ त। त्यो भएर एकले अर्कालाई विश्वास मानौँ। नेपाली समाजमा पछिल्लो दिनमा चाहिँ शङ्का बढी भन्छ, शङ्का बढी चाहिँ नगरौँ, तर केयरिङ गरौँ, एकले अर्कालाई केयरिङ चाहिँ गरौँ, वास्ता गरौँ। वास्ताले मान्छेलाई चाहिँ सम्बन्ध बिगार्ने होइन, मजबुत बनाउँछ। त्यही नै हो।
जस्तो तपाईँले केही दिन अघि धुर्मुस सुन्तलीको बारेमा पनि एकदम भावुक स्ट्याटस लेख्नुभएको थियो होइन, तपाईँ एकदम नजिक पनि हुनुहुन्छ, उहाँहरू दुवैको एकदम नजिक पनि हुनुहुन्छ।
हजुर हजुर
अहिले उहाँ एकदम मानसिकदेखि स्वास्थ्य होइन शारीरिक पीडा दुवै पीडा भोगिराख्नु भएको छ।
हजुर।
तपाईँ नजिक भएको हिसाबले उहाँहरूको त्यो काम कर्तव्य होइन कसरी बुझ्नुहुन्छ?
यस्तो छ, म धुर्मुस दाईसँग अनि सुन्तली दिदीसँग नजिक छु होइन, भन्नाले त्यस्तो धेरै नजिक त होइन। हाम्रो सुरुमा 2000 कति सालको सायद 2 वर्ष अगाडि बर्दियाको बाँसगढी महोत्सवमा हाम्रो सँगै प्रस्तुति हुँदाको दिन भेट भएको थियो धुर्मुस दाई र सुन्तली दिदीसँग होइन।
एउटै महोत्सवमा तपाईँहरूको भेट भएको थियो।
त्यसपछि पनि म दाईसँग अझ धेरै नजिक भएँ। त्यो दाईको व्यवहार, नयाँ कलाकारलाई गर्ने एउटा रेस्पोन्स होइन, र हौसला के भाइ तिम्रो राम्रो छ, राम्रो गर ल, एकदम ल गुड लक कमल भाइ भन्ने, अनि एउटा रेस्पोन्स त हो नि मान्छेको बोली व्यवहार।
ओ
त्यो व्यवहारले गर्दा म धुर्मुस दाईसँग नजिक पनि भएँ त्यति बेला। अनि काठमाडौँ आइसके पछाडि पनि दाईसँग 2-3 पटक भेटघाट भयो। अनि दाईको त्यो लाज शरणम भन्ने चलचित्र थियो नि बिचमा यसपालि चलेको, त्यो चलचित्रको बेला मैले फिल्म पनि हेर्न पाएको थिएँ र दाईलाई भेटेरै बानेश्वरको एउटा क्याफेमा हामी सँगै बसेर टेबल टक गर्ने अवसर पनि पाएका थियौँ। दाईको त्यो चरित्रको अभिनयको मैले प्रशंसा पनि गरेको थिएँ कि कसरी सक्नुभयो दाई, यत्रो भुँडी बनाएर दाईले एउटा क्यारेक्टर निभाउनु भएको छ लाज शरणम भन्ने चलचित्रमा। धुर्मुस दाईको त्यो क्यारेक्टरको मैले एकदम के त्यो भनौँ न मान्छेको ज्यानदेखि लिएर अभिनय डिट्टु के एकदम मन परेको थियो। अनि पछि जब त्यति बेला पनि हामी चिया खाएर बानेश्वरमा बस्ने बेला पनि मैले केही कुराहरू दाई त्यो रङ्गशालाको के के भएको दाई भनेर मैले भनौँ न एउटा सँगै बसेपछि कुराहरू हुन्छ नि त भन्दा चाहिँ दाइले भाइ राम्रै गर्ने कोसिस गरेको हो, कलाकारितामा पनि राम्रै गरिएको हो, समाजसेवामा पनि राम्रै भनौँ न सबैले विश्वास गर्नुभएकै थियो। कसको आँखा लाग्यो, के भयो के भयो के भयो भाइ, बिस्तारै सबै कुरा ठिक हुँदै जाला नि, अहिले त अलि तनावमै छु भाइ भन्नुहुन्थ्यो क्या दाइले, धुर्मुस दाइले के। म एकदम दाइसँग फेसबुकमा साथी, बाँसगढी महोत्सवबाटै फेसबुकमा साथी भइयो। कहिले कसो दाइले कमेन्ट पनि गर्नुहुन्थ्यो, म पनि उहाँकोमा कमेन्ट गर्ने होइन। अनि त्यो दाइको फेस हेऱ्यो, कस्तो त्यो अचम्म यस्तो दुःख लागे जस्तो क्या, त्यो हाइपमा पुगेको कलाकार आज समाज बनाउँछु भन्दा, आज समाजलाई भनौँ न केही गर्छु भन्दा व्यक्तिगत स्वार्थको लागि त होइन नि त धुर्मुस दाइले।
अनि होइन होइन,
व्यक्तिगत स्वार्थको लागि धुर्मुस दाइले त्यो समाजबाट पैसा उठाएर काम गरेको भए आज जीबी राई जस्तै दाइ हराउनुहुन्थ्यो क्या, जीबी राई जस्तै फरार भएर कुनै देशमा मजाले बस्नुहुन्थ्यो क्या।
फरार हुन्थ्यो,
कलाकारकै व्यथा भएको हिसाबले मुटु पोल्छ क्या मेरो पनि, हाम्रो पनि त्यस्तो दिन नआउला भन्न सकिन्न क्या।
खाँदै नखाएको विष लागेको भन्छन् नि,
हो किन हो, केही न केही कुराहरू दाइहरूले काम गर्ने बेला अलिकति भनौँ न गर्दै जाँदा कतिपय कुराहरू डिसब्यालेन्स हुन्छ कि जिन्दगीमा है।
मिस्टेक हुन्छन् होइन।
त्यो भन्दैमा सबै कुरा धुर्मुसले खतम गरेको भन्ने त होइन नि। एउटा अहिले एनपिएल चलिरहेछ हो, क्रिकेटकै एनपिएल चलिरहेछ नि त। क्रिकेट रङ्गशालाकै लागि धुर्मुस दाइले कलाकारिता त्यागेर त्यहाँ लगाएको होइन, त्यो खास सरकारले बनाउनु पर्ने होइन र नेपाल सरकारले। तर एउटा कलाकार, सामान्य पारिवारिक कलाकार हो नि त उहाँ, धनी एकदम खत्रै पनि उहाँको रहन्छ नि त धुर्मुस दाईको सामान्य भन्नाले नै के अरे निम्नवर्गीय परिवारको हुनुहुँदैछ नि त धुर्मुस दाई।
त्यो एउटा नाम त कमाइसकेको कलाकार होइन।
खत्रै धनीको छोरा कताको पैसा कता फालौँ भन्ने त रहन्छ नि त दाईको। मैले बायोग्राफीहरू हेर्दा उहाँ पनि हामी जस्तै दुःख गरेर एउटा सामान्य गाउँबाट आएको कलाकार हो, चल्नुभयो, त्यो हाइटमा पुग्नुभयो, हरेक नेपाली नेपालीको ओठमा झुन्डिनु भयो, उहाँको क्यारेक्टरहरू चाहियो, उहाँको अभिनयहरू चाहियो। अनि पछि त्यो सँगसँगै मान्छेलाई लाग्छ कि अहिले धेरै कलाकार पत्रकारहरू राजनीति गर्न जानु भएको छैन, गरिरहेको कामभन्दा फरक काम गरौँ जसलाई पनि लाग्छ, तर डुब्योस् आफ्नो काम चाहिँ भनौँ न भोलि गएर खत्तम होस् भनेर त कसैले चाहँदैन नि। तर धुर्मुस दाईको त्यो जुन भनौँ न अहिले जुन भइरहेको छ, मैले उहाँको अस्तिको फोटोहरू हेरेँ, 5-7 महिना अगाडि हामीहरू भेट्ने बेला चाहिँ धुर्मुस दाई राम्रै भनौँ न जिउडाल थियो। अब अहिले फोटोहरू एकदम के त्यो दाईको भिडियोहरू हेर्दा चाहिँ एकदम तनाव भए जस्तो, एकदम टेन्सनमा भएर एकदम शरीरै कस्तो भएर रहेछ होइन। धेरै दुःख लाग्यो, किनभने हामी कलाकारले जिन्दगीभरि कलाकारिता गर्छौँ हो, मनोरञ्जन आफ्नो ठाउँमा छ क्या, हामीलाई पनि मनोरञ्जन हुन्छ आफ्नो ठाउँमा छ, तर समाजको लागि होइन कलाकारिता गर्ने। मालदाइले यो घाँटी सुकाउने के अरे भनौँ न एउटा शरीर बिसन्चो हुँदा हुँदै पनि दर्शकलाई मनोरञ्जन दिने भनेको चाहिँ सेवा होइन।
हो पक्कै,
तर त्यसरी एउटा कलाकारिताबाट सेवा गरेर यति नाम चम्काएको कलाकार एउटा केही सामाजिक काम गर्छु भन्दा राज्यबाट सपोर्ट भएन क्या, गल्ती मात्रै औँल्याइयो क्या।
केही गर्छु भन्नेको लागि यो देशमा ठाउँ नभएकै हो त।
छैन छैन छैन, म धुर्मुस दाईसँग के अरे फेरि पनि एकचोटि भेट्न मन छ, दाईसँग भेटेर सहकार्य गर्न मन छ कतिपय कुराहरूमा होइन। यदि मिल्छ भने धुर्मुस दाईको समस्या भनेको हामी नेपालीको समस्या हो क्या। उहाँको फेस हेरौँ न अहिले, उहाँको त्यो चेहरा हेरौँ न, त्यत्रो चलेको कलाकार भरतपुर महानगरपालिकाको अगाडि भुइँमा थुचुक्क बसेर अरू उठ्नु भएको छ, देख्नु भएको छ एउटा भिडियो, थुचुक्क बसेर दाईको त्यो फेसमा एउटा बोलेको कुराहरू भाइरल भइरहेछ नि त।
हो, भिडियो सार्वजनिक भएको छ।
फेसको त्यो हेर्नु न, त्यो चाम कस्तो छ,
एकदम उहाँको त्यो फोटो देख्दा त स्वास्थ्य अवस्था निकै नाजुक भएको देखिन्छ।
निकै नाजुक। त्यस्तो पुगिसकेपछि हामी नेपालीले सहयोग गर्ने कि नगर्ने? त्यति बेला त सपोर्ट गऱ्यौँ गऱ्यौँ, अहिले हरेक नेपालीले 100-100 रुपियाँ उठायौँ भने पनि दाईको अवस्था सुधार्न सकिन्छ क्या।
त्यो सकिन्छ सकिन्छ, पक्कै सकिन्छ,
भोलि गएर कमल विशीलाई यो अवस्था आउन्न भन्न सकिन्न, सुरेशलाई आउन्न जो कोहीलाई पनि आउँछ क्या।
जो कोहीलाई पनि आउन सक्छ,
कसैलाई दुःख पर्दा हामी हेरेर नबसौँ कि। मानौ त्यो धुर्मुस दाईको भनौँ न अवस्था सुधार्नको लागि, त्यो ऋण तिर्नको लागि हरेक नेपालीले 100-100 रुपियाँ उठाउने अभियान चलाइयो भने पनि समस्याको समाधान हुन्छ। त्यसको लागि म पहल गर्न सक्छु क्या, आँट्न सक्छु क्या। हामी पनि यही देशको युवा होइन, विदेश जाने भनेर मैले पनि 20-30 लाख पैसा डुबाएको छु कि, तर आफ्नै देशमा किन गरिएको छ? देशमै पसिना किन बगाइएको छ?
आफ्नै देशका लागि केही गर्छु भनेरै त हो।
आफ्नै देशको लागि होइन। विदेशी भूमिमा दुःख गरेका युवाहरूले कसको लागि? आफ्नै देशको लागि होइन। देशमा जेनजी आन्दोलन भयो, 75-76 जना युवाहरू, सानो साना बालबालिकाहरूले ज्यान गुमाए। सबैभन्दा मुटु दुख्छ विदेशमा बस्ने नेपालीको क्या।
हो कि होइन? हाम्रो त दुख्छ नै, तर परदेशमा बसेकाहरू नेपालीहरूले घर देशको चिन्ता कति धेरै गरिरहनु भएको हुन्छ।
हो एकदम।
आज धुर्मुस दाईको अवस्था यस्तो हुँदा हामीले सपोर्ट गर्ने कि नगर्ने?
पक्कै पनि।
मनदेखि भनेको हो क्या यो। 100-100 रुपियाँ उठाएर अभियान थालौँ त समस्याको समाधान हुन्छ कि हुँदैन? के अरे भरतपुर महानगरपालिकाबाट त के त्यो, म राजनीतिक कुरा त बुझ्दिनँ, भनौँ न के मुद्दा चलिरहेको छ अरे, के भइरहेको छ अरे भन्ने न्युजहरू हेरिन्छ, म त्यति धेरै बुझ्दिनँ है राजनीतिक कुराहरू। तर सरकारले सपोर्ट गर्ने बेला हो कि कलाकारलाई सकेसम्म त्यो अवस्थामा पुर्याएको भनेको पहिलो होला कि धुर्मुस दाई त्यो अवस्थामा पुगेको क्या, समाजको लागि केही गर्छु भन्दा। त्यही भएर लागौँ हामी सबै, जुटौँ, 100-100 रुपियाँ अभियान चलाउने हो भने पनि समस्याको समाधान हुन्छ। विदेशमा बस्ने नेपालीले पहिला कसरी उठाथे, अहिले पनि उठाउन सकिन्छ क्या। कसम धुर्मुस दाईले यदि पैसै खाएको हो भने कसम जीवी राई जस्तै धुर्मुस दाई भागेर बस्नुहुन्थ्यो कि, किन यस्तो फेस बनाएर बस्नुहुन्थ्यो अहिले? आत्मादेखि एउटा युवामा आएको यो ज्वारबाट हो कि मेरो रियल। म कलाकार सँगसँगै एउटा देशको सचेत नागरिक पनि हो नि त। मैले देशमा भएका केही कुराहरूको बारेमा बोल्न पाउनुपर्छ क्या। त्यही भएर धुर्मुस दाई पीडामा हुँदा मलमपट्टि लाउने काम हामी नेपालीहरूको हो। लागौँ, बरु 100-100 रुपियाँ उठाउने अभियान सुरु गरौँ, उहाँलाई चाहिँ सकेसम्म त्यो तनाव टेन्सनबाट मुक्त गरौँ क्या।
जस्तो मालदाईलाई चाहिँ यो नेगेटिभ कमेन्टले चाहिँ कतिको असर पार्छ मानसिक रूपमा?
नेगेटिभ कमेन्टहरूले मलाई त्यति धेरै असर गर्दैन। सुरेशले देखेको छ नि, मालदाईलाई जति नेगेटिभ कमेन्ट आउँछन् उति धेरै मेला महोत्सवमा उफ्रिरहेको हुन्छ मालदाई।
देख्छु म,
भन्नाले मेला महोत्सवमा बिजी भइरहेको हुन्छु म।
जति नेगेटिभ कमेन्ट आउँछ त्यति ऊर्जा पनि आउँछ।
होइन, यस्तो छ, एक त म कमेन्टहरूलाई, दर्शकले भनेका कुराहरूलाई ताली गालीलाई आशीर्वादको रूपमा लिन्छु है। त्यो कसैले गाली गरे भन्दैमा मान्छेको जिन्दगी नै सकिने भन्ने हुँदै हुँदैन सुरेश है। त्यो कारणले गर्दा चाहिँ नेगेटिभ कमेन्टहरूले पनि एउटा ऊर्जा छुट्टै दिँदो रहेछ क्या। किनभने पास भएर मात्रै मान्छेलाई ऊर्जा हुँदैन, फेल भए पनि ऊर्जा हुन्छ क्या।
झन् ऊर्जा कोही बढ्छ ऊर्जा होइन?
इगो, इख इख भन्छ नि, छोरामा हिक चाहिन्छ, सर्पमा बिख चाहिन्छ भन्छ नि। त्यो कारणले गर्दा नेगेटिभ कमेन्टहरूले मलाई जे होस् एउटा पोजिटिभ भाइब्स दिन्छ, आशीर्वादको रूपमा म ग्रहण गर्छु। कसैलाई पनि नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूको म कमेन्ट अगाडि राखेर कहिले देखिया छ कसैलाई गाली गरेको?
छैन।
कसैले मलाई कमेन्ट गरेकोमा त्यसमा रिप्लाई गरेको देखिया छ? मलाई मान्छेहरूले ए तँ यस्तो रहेछस्, तैँले यस्तो गरिस्, यो रहेछस् भनेर मलाई कमेन्ट के अरे मेरो इनबक्समै म्यासेज गर्नुहुन्छ क्या, thank you so much brother भनेर पठाइदिन्छु।
त्यो पनि देखिरहेको हुन्छ हामीले।
अनि त्यो डिलिट गर्नुहुन्छ उहाँहरूले, यहाँ मसँग छ नि।
आफैलाई लाज भयो नि त त्यसपछि।
अनि पछि त्यो चाहिँ ए मालदाई तपाईँको म बिग फ्यान, सरी यार मैले चाहिँ पाएँ बोलेँ, भाइसँग मोबाइल थियो उसले म्यासेज गर्यो होला अरे इनबक्समा।
जस्तो तपाईँ पुरुष हुनुभयो, महिलाको हिसाबमा पनि, महिला कलाकारको हिसाबमा पनि तपाईँ गायिका एलिना चौहानसँग पनि निकै नजिकको सम्बन्ध छ होइन, नजिक हुनुहुन्छ।
हजुर,
उहाँको पोस्टहरूमा पनि कमेन्टहरू धेरै नेगेटिभदेखि विभिन्न थरीका कमेन्ट आउँछ। उहाँलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ गायिका एलिना चौहानलाई?
सबभन्दा पहिला त म एलिना बहिनीलाई धेरै धेरै सम्झिन्छु। एलिना बहिनी अमेरिका जानुभन्दा अगाडि हाम्रो अब भेट भइरहेको थियो, हामीले एउटा गीत पनि गरेका थियौँ, दिपाश्री निरौलाले खेल्नु भएको, एलिजा गौतम, मैले अभिनय गरेको, मेरा कुरा काट्नेको दाँतै झरी जाउन्, जो हाम्रो अलिकति त्यो एउटा व्यङ्ग्यात्मक प्रस्तुति थियो।
व्यङ्ग्यात्मक प्रस्तुति,
एलिना चौहान समीक्षा अधिकारी, म र दिपाश्री दिदीले गाएका थियौँ। एलिनासँग मेरो राम्रो छ सम्बन्ध, हामी 3-4वटा महोत्सवमा सँगै एउटै प्रस्तुतिको दिन पनि परेका छौँ। बहिनीको त्यो एउटा हक्की स्वभाव मलाई मनपर्छ, त्यो हरेक साहसी, नडराउने, कहीँ पनि हो त्यो चाहिन्छ हो अहिलेको जमानामा।
साहसी, नडराउने, कोहीसँग पनि नझुक्ने एउटा महिला
म एलिनालाई प्रत्यक्ष भेटेर पनि भनेको छु कि एलिना चाहिँ तिमी कडै हो क्या भनेको छु कि मैले होइन।
चाहिन्छ है।
स्टुडियोमा भेट्दा पनि तिमी चाहिँ मान्छे डेन्जर हो क्या, सबै कुरा सहन सक्ने, ड्याङडुङ ड्याङडुङ चाहिन्छ क्या सर। अहिलेको जमानामा जो मान्छे सोझो छ नि त्यो मान्छे पीडित छ क्या।
हो,
एलिनालाई जतिले जे गाली गरे पनि आज एलिनाको हाइप हेर्नु त,
झन् माथि माथि गएछ, झन् धेरैले चिनेका छन्,
अमेरिका भन्न खोजेको अन्याय चाहिँ एलिना बहिनीले सहन सक्दो रहेछ, सक्दैन क्या उसले,
मनको सफा पनि हो।
मनको सफा। किनभने अरू अब पारिवारिक कुरा के अरे एलिनासँग जोडिएका मान्छेहरूले यस्तो उस्तो भन्लान्, त्यो हामीलाई पारिवारिक कुराहरू थाहा छैन, थाहा हुँदैन पनि, वास्ता पनि गर्नु भएन हामीले। परिवारसँग जोडिएका कुराहरू, अन्य व्यक्तिगत कुराहरू, प्राइभेट कुराहरू।
तर एज अ म कलाकार हो, मसँग जोडिँदा एलिना बहिनी मिठो बोल्छिन्, राम्रो व्यवहार, नमस्कार दाई, सन्चै हुनुहुन्छ, स्टेजतिर गइरहनु भएको छ है दाई, पश्चिमतिर राम्रो छ है भन्छिन्। अनि गीत गरियो, गीत पनि टिकटकहरू बनिरहेछ, राम्रै भइरहेछ, अहिले मिलियन भ्युज पुग्दैछ। त्यो कारणले एलिनाको मलाई जे होस् बानी बेहोरा क्लियर सफा,
जसले नजिकबाट चिनेको छ उसले मात्रै एलिनालाई बुझ्ने मौका पाएको छ होइन।
एकदम एकदम। म त एलिनाको व्यवहारको फ्यान छु, क्लियर क्या। अहिले जुन अमेरिकाको आयोजकले केही दुर्व्यवहार गरेको विषयमा एलिनाले भनिन् नि, धेरै कलाकार त्यस पछाडि चाहिँ सचेत भएर अब जान्छन् कि विदेशको कार्यक्रम होस् या जहाँ पनि। एलिनाले बोल्यो क्या, उसले सुरुवात गर्यो क्या।
तर पनि नेपाली कलाकारहरू विदेश जानको लागि त मरिहत्ते गर्छन् नि, यहाँबाट जान पाइयो भने त केही समय दुःखै सहेर भए पनि, कसैको वचनै सहेर भए पनि अब पैसा त कमाइन्छ भन्ने पनि त हुन्छ नि त।
यस्तो हुन्छ सुरेश, अब त्यो त मन जसलाई पनि हुन्छ होइन, कार्यक्रममा जान पाऊँ, पैसा कमाउन पाऊँ, डलर ल्याउन पाऊँ, काठमाडौँमा घडेरी ठोकौँ, कसलाई मन हुँदैन यार, जसलाई पनि हुन्छ।
हो,
तर त्यो भयो भन्दैमा चाहिँ आफ्नो इमानै बेचेर हामी जान हुँदैन, होइन र?
एकदम ठिक हो।
म कलाकार हो भनेर मैले मेरो पनि केही न केही हाइट वेट राख्नुपर्छ क्या। हामी जोसुकैले पनि चाहना त किन छैन, युके जान मन मलाई छैन, म अहिलेसम्म गएको छैन, मलाई जान मन छ, अमेरिका जान मन छ, अस्ट्रेलिया जान मन छ। म मालदिप्स गएँ एकचोटि, अनि 3-4 पटक इन्डिया गएँ, विदेश चाहिँ अहिले कुरा भइरहेछ, अन्य देश पनि जाने तयारीमा छु।
अहिले पछिल्लो समय सोसल मिडिया एकदम पावरफुल भइसकेको छ।
अहो,
एउटा कलाकारको जिन्दगी चाहिँ सोसल मिडियाले कतिको बदल्न सक्छ होला?
यस्तो छ, सोसल मिडियामा जति कलाकारहरू हामीहरू अहिले एक्टिभ छौँ, सोसल मिडियाले गर्दा कलाकारको धेरै कुराहरू परिवर्तन पनि गरेको छ। र अब सबै कुराहरू प्राइभेट कुराहरू सोसल मिडियामा फेरि देखाउन चाहिँ हुँदैन, त्यसले गर्दा धेरै मान्छेले हेप्छन् पनि है। र सोसल मिडियाको कारणले नै हो आज यो भनौँ न उत्तिखेरै समाचार आदान प्रदान हुन्छ, मान्छे झ्याप झ्याप भाइरल हुन्छ। एउटा गाउँको प्रतिभा लगभग एक महिनामा उसले कति कमाइदिन्छ जब भाइरल भएर, भनौँ न यो सोसल मिडियाकै कमाल होइन।
अनलिमिटेड हुन्छ।
एउटा सम्भावना नै नभएको त्यो गाउँघरमा लुकेर बसेको प्रतिभा जब मिडियाकर्मीहरूले ल्याउनुहुन्छ नि, त्यो मान्छेको एक महिनामै जिन्दगी कायापलट भइदिएछ क्या।
जस्तो भाइरल शब्दलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
भाइरल शब्दलाई मैले पोजिटिभ हिसाबले बुझ्छु।
कसरी?
भाइरल भनेको अब यस्तो छोटो अवधिमा धेरैले रुचाइदिएको कुरा भाइरल,
तर छोटो अवधिमा धेरैले रुचाएर पनि फेरि विलिन भएर गएका घटना पनि छन् नि,
विलिन नभएर गएका घटना पनि छन् नि।
त्यो पनि छ, दुइटै पक्ष छ होइन। त्यसले गर्दा चाहिँ तपाईँ कुन पक्षलाई हेर्नुहुन्छ?
यस्तो छ, भाइरल नराम्रो होइन, भाइरल बन्नकै लागि सारा मान्छे लाग्छ क्या। भन्न खोजेको नेगेटिभ तरिकाले भाइरल होइन कि मेरा कुराहरू हिट भइदिउन्। यो जस्तो हामीले गरिरहेको इन्टरभ्यू अहिले चलोस् भनेर भाइलाई मन छैन, सबैको फेसबुक भनौँ न सबैको वाल वालमा जाओस्, हरेक भनौँ क्लिपहरू भाइरल हुन् भन्ने भाइलाई छैन, छ कि छैन?
छ एकदम।
तर हामीले बोलेका पोजिटिभ कुराहरू पोजिटिभ भाइब्स तरिकाले दर्शक सामु पुगोस् क्या। त्यही भएर भाइरल भन्ने शब्द नराम्रो होइन, तर कारण के भइदियो भने पछिल्लो दिनमा कतिपय कुरा भाइरल झ्याप्प हुने, जो पनि के एउटा केही कारणले एउटा भनौँ कलाले भाइरल हुने, अनि त्यो भाइरल भइसकेको मान्छे चाहिँ पछि चाहिँ हराइदिने कि भन्नाले फिल्डमा सङ्घर्ष गर्न नसक्ने क्या,
आयो गयो,
आयो गयो, उसले दुःख चाहिँ बुझ्नु पऱ्यो नि त फेरि। जस्तो अहिले आएका केही नयाँ कलाकारहरू, नयाँ भाइरल कलाकार भनौँ न, या एज अ मिडियाले ल्याएको कलाकारहरू, उहाँहरूले सबैसँग राम्रो सङ्गत गरेर राम्रो सङ्गीतकार चिनेर बिस्तारै फिल्डको कलाकारिता कि एकैचोटि झ्याम झ्याम दिनमा 10वटा गीत पनि रेकर्ड भयो कतिपय भाइरलका, भाइरल गायक गायिकाहरूका हुन्छन्,
तर आज ती कहाँ छन् भन्ने पत्तो छैन।
खोज्न पर्छ होइन कतिपय। तर उहाँहरूले फिल्डमा दुःख गर्नुभयो भने फेरि उहाँहरू नै अजम्बरी गायक गायिका हो कि।
जस्तो मालदाईको जीवनमा चाहिँ बिर्सिनै नसक्ने घटना हुन्छन् नि, सुख दुःखका घटना हुन्छन् नि, त्यस्तो चाहिँ के घटेको छ बिर्सिनै नसक्ने जीवनमा?
यस्तो छ, मैले आमाको कोखबाट पहिलो जुनी पाएँ, आमाको हातबाट दोस्रो जुनी पाएँ, यो म कहिले पनि बिर्सन सक्दैन।
यो त जसले पनि यो सामान्य भयो कि जस्तो कि जिन्दगीका मोडहरू हुन्छन् नि।
नै म भने नि मैले, म दोस्रो जुनी पाएको मान्छे हो कि। एउटा सानो इन्सिडेन्टले, एउटा सानो घटनाले म मर्न लागेको बच्चा बचेको हो क्या।
दोस्रो कसरी?
केही थियो जीवनको एउटा एक्सिडेन्ट, त्यो कारणले गर्दा चाहिँ म पहिलो जुनी सँगसँगै दोस्रो जुनी आमाकै हातबाट पाएको हो। त्यही भएर म मेरो आमालाई कहिले पनि नराम्रो बोल्दैन।
अलिकति बुझिएन नि तपाईँले भनेको।
यस्तो केही थियो एक्सिडेन्ट घटना थियो जीवनको, केही इन्सिडेन्ट, सबै कुरा भन्न मिल्ला नमिल्ला होइन। त्यो कारणले गर्दा त्यो मेरो जीवनको मैले दोस्रो जुनी पाएको घटना म जीवनमा कहिले बिर्सन सक्दैन।
कहिलेकाहीँ पछुतो त लाग्दैन नि, म त्यति बेलै चाहिँ यो संसार छोड्न पाएको भए यस्तो
लाग्दैन, लाग्दैन। किन लाग्नु, किन लाग्नु? मलाई त एउटा कुरा के भने पछुतो भन्ने कुरा त केही कुरामा पनि मलाई लाग्दैन।
हो।
जति जीवनमा अहिलेसम्म गरिराखिया छ नि, खुसी लाग्छ। यस्तो एउटा फरक काम गरेर मर्न पाऊँ, नेपाली गीत सङ्गीतको जुन कलाकारिता क्षेत्रलाई धेरै योगदान दिन पाऊँ। कमल बिसी मालदाई भनेपछि बच्चादेखि वृद्धसम्म विदेशीको पनि मुखमा नाम झुन्डियोस् भन्ने लाग्छ क्या। भाइरल मात्र होइन कि हो, अहिले त फेसबुकमा भिडियो हाल्ने पनि भाइरल हुन्छन्, आफ्नो ठाउँमा छ। काम राम्रो गर्दै जाउँ, सबैले वाह वाह गरोस्, 90 वर्षको उमेरमा पनि मान्छेले नाम लियोस् भन्ने लाग्छ क्या।
ती हार खाएका दिनहरू कुनै छन्?
त्यो दिनहरू थिए, हार खाएका दिनहरू। आमामामामामा, नेपालगञ्ज बस्ने बेला यहाँ त टेबल के अरे सिलिङ माथिको फ्यान हुँदैन होइन, क्याम्पस पढ्ने बेला धेरै पटक टेबल फ्यान हेरेर मर्ने कोसिस पनि गरिएको छ क्या। थिए ती दिनहरू।
ती दिन सम्झिँदा आज कस्तो लाग्छ?
ती दिन सम्झिँदा अहिले त खुसी लाग्छ नि सुरेश, कसम क्या। किनभने मै हुँ भन्ने मान्छेले पनि जीवनका हरेक मोडहरूमा आत्महत्या गर्ने कोसिस गरे हुन्छ क्या, भन्दैन क्या मान्छेले। तर
बाहिर खुसी हुन्छ है?
हरेक मोडमा मान्छेलाई समस्या छैन, असफलताको असफलतापछि सफलता मिल्ने हो नि त।
छ।
हरेक मान्छेले सुत्ने बेला एकचोटि फ्यान हेर्छ कि झुन्डिदिउँ कि भनेर। कतिपय मोड हुन्छ कि जीवनमा हरेक मान्छेहरूको, तर त्यो मोड आयो भन्दैमा झुन्डिने मान्छेहरू सकियो, अझ दुःख गरेर अगाडि बढ्ने मान्छेहरू सफल।
कति वर्ष अगाडिको कुरा गर्नु त?
नै म अब त्यति बेला जुन 11 12 पढ्थेँ कुनै बेला होइन, त्यो बेला थियो।
के कुराले चाहिँ त्यस्तो पीडा बनाउँथ्यो तपाईँले?
सबै कुरा सुरेश, अब के अरे धेरै कुराहरू हुन्छ, अब त यही कुरा भन्ने भएन। एउटा पारिवारिक अवस्थादेखि लिएर होइन, आफूले कतिपय
होइन, त्यति बेला अब परिवारको अवस्थाको कुरा पनि आउँछ, प्रेमिकाको कुरा पनि आउँछ होइन, कोही
होइन प्रेमिकाको कारणले त म मालदाईले कहिले पनि त्यस्ता नेगेटिभ
मेन हुने भनेकै यी दुई तिन चिजले नै मान्छेलाई बढी चाहिँ निराश बनाउने कारण त यिनी हुन्।
त्यस्तो कुराहरूले, यस्तो माया प्रेमको कारणले, प्रेमिकाको कारणले नेगेटिभ कुरा त मैले कहिले पनि सोचिनँ। केही कुरामा सफल भनौँ न, प्रयास गर्दा असफल भएपछि त्यो हुन्छ नि, यो पनि भएन, त्यो पनि भएन, यो गरी पनि भएन, त्यो गरी पनि भएन, मासालाई जिन्दगी त यस्तै रहेछ यार भन्ने चाहिँ मोडहरू हरेकको लाइफमा आउँछ। मेरो पनि आएको थियो, त्यही नै हो। तर अहिले चाहिँ म किनभने आफ्नो कर्मप्रति, आफूले गरेको कामप्रति जुन मैले जस्तो पीडा भए पनि कलाकारिता छोडिनँ, आज कलाकारितामा मालदाई भन्ने भएको छु, एकदम खुसी छु।
मेला महोत्सवमा चाहिँ एकदम खुसी, त्यो खुसीका क्षण हुन्छ नि, एउटा सुनाउन अन्तिममा मिठास, अन्तिममा एउटा मिठो कुरा गरेर छुटौँ होला। मेला महोत्सवमा चाहिँ त्यो बिर्सिन नसक्ने खुसीका क्षणहरू हुन्छन् नि।
यस्तो छ, हाम्रो सरोज सर पनि मिठा मिठा कुरा सुनिरहनु भएको छ, धेरै लेट भइहाल्यो। यस्तो छ, मेला महोत्सवहरूमा मलाई सबैभन्दा खुसी लाग्ने चाहिँ त्यो दर्शकहरूले मलाई समातेर उचालेको भिडियोहरू आउँछ नि कहिले, थाहा छ सुरेश? म मान्छे फुच्चे फुच्चे पनि छु, वेट 60 केजी हो, मान्छेले मलाई 35 केजी भनेर कमेन्टमा मलाई उडाउँछन् होइन,
देखिरहेको हुन्छ भने। ए, बोकेका मान्छेले उडायो कि?
बोकेकाले होइन, भिडियो हेरेकाले। 15 सेकेन्डको भिडियो आउँछ नि रिल्समा, त्यो भिडियो हेरेर जज गर्छन् मान्छेले। म 60 केजी छु होइन, अनि त्यो 60 केजी छु अहिले, वेट गरौँ न थाहा भइहाल्छ।
60 केजी हुनुहुन्छ। ठिक छ,
अनि त्यो दर्शकहरूले होइन मलाई कसले कुन हिसाबले लिन्छ थाहा छैन, तर जुरुक्क उचालेर हरेक मेलामा, कति मेला महोत्सवहरूमा चाहिँ मलाई त्यो एउटा भनौँ न ब्यालेन्स तरिकाले उचालेर त्यो दर्शकहरूले माया गरिरहनु भएको हुन्छ नि, त्यसलाई म नेगेटिभ हिसाबले लिँदैन, त्यसलाई पोजिटिभ हिसाबले लिन्छु क्या। सबै कलाकारले उचाल्छन्, सबै कलाकारले दर्शकले उचालेको भिडियोहरू आइरहेको हुन्छ र आउँछ? आउँदैन नि। तर मालदाईलाई चाहिँ धेरै ठाउँमा उचालेको मैले भेटाएको छु क्या। त्यो भन्दै गर्दा फेरि कतिपयले चाहिँ तँलाई मात्रै रहेछ माया गर्ने भन्ने सोच्नु होला, त्यो होइन। त्यसरी दर्शकले गरेको माया म कहिले पनि बिर्सँदैन।
बिर्सिन नसक्ने छ।
र मेला महोत्सवबाट जाँदा होस् फर्किँदा होस्, अस्ति सुर्खेतको जुन चिङ्गा ठाटी मेला मेरो जुन यो अहिले भिडियोहरू कतिपय के अरे उसको बाघकोवाला भिडियो, बाघकोवाला चाहिँ बझाङको महोत्सवको हो।
बाघको कप बाघ होला।
कता कता यता यता भन्ने छ नि, त्यो चक्लेट बाँड्ने बेला मेरो एउटा आफ्नो ऊ छ कि रुल्स होइन, टक्क यति 8-10 पोका जति चक्लेट लियो होइन, अनि त्यसपछि चक्लेट कसले कसले खान चाहनुहुन्छ च्याप्प समाउनुपर्छ, तल झरेको खाना पाउनुहुन्न। मेरो चक्लेट गेमको रुल्स क्या होइन। अनि अतिथिहरूलाई पनि हो, स्टेजमा जुरुक्क सबैले उठ्नुहोस् भन्ने होइन, अगाडिकै स्टेजमा बसेका अतिथिहरूलाई पनि, आयोजकहरूलाई 1 2 3 कता कता यता यता भन्दै टक्क चक्लेट फाल्ने, छुट्टै जोस।
छुट्टै जोस त्यति बेला।
अनि त्यो पछिल्लो दिनमा मेरो चाहिँ त्यो चितुवावाला एउटा ड्रेस थियो, त्यो ड्रेसको भिडियो यति धेरै भाइरल भयो कि है,
त्यो चाहिँ तपाईँले यहीँबाट बनाएर लैजानु भयो, रेडिमेड थियो कि त्यो आफैले बनाउनु लगाएर?
मैले बनाएर लिएको, मैले बनाएको सिएको, यो भ्यालेन्टिनो बुटिक कोटेश्वरमा हाम्रो सुकनिताजीले बनाइदिनु भएको, अलिकति स्पेसल महोत्सवकै लागि त्यो बाघ ड्रेस, चितुवा ड्रेस, त्यो मैले लगभग पनि 10-12वटा महोत्सवमा लगाएँ।
ए ए अँ, महोत्सवकै लागि भनेर बनाउनु भयो। अँ अँ,
अब चाहिँ बन्द गरिदिएँ, अब चाहिँ डिफ्रेन्ट ड्रेस हुन्छ।
त्यो केटाकेटी डराउनु त डराएन नि त्यो है?
डराएनन्, डराएनन् होइन। त्यो जस त्यो ड्रेसको भिडियोहरू चाहिँ खत्रै जो सबैले रुचाइदिनु भयो होइन। अनि चक्लेट गेम पनि धेरै रुचाइदिनुहुन्छ। अनि जब कार्यक्रम सकेर फर्किँदा होटेलसम्म जाँदा पनि एउटा एज अ भनौँ न सेक्युरिटी सहित गइन्छ नि, त्यति बेला माइला दाई हाई हाई, माइला दाई हाई हाई, गाडीबाट फर्किने बेला पनि माइला दाई है हुन्छ नि एउटा, फेरि आउनु है फेरि।
अँ अँ, त्यो माया देख्दा त है छुट्टै इनर्जी आउँछ।
कसम क्या राजा, एउटा कुरा जीवनमा हेर्नु, पैसा कमाएको भन्दा यति खुसी फिल हुन्छ क्या त्यति बेला माइला दाई माइला दाई हाई हाई भन्दा क्या।
अँ, इज्जत कमाएको। अँ, माइला त
त्यत्तिकै भनेको होइन नि त दर्शकले त्यो माइला दाई भनेर
जोस जाँगर देखेरै त हो नि, तपाईँमा केही देखेरै त भने होइन?
हो। मैले त्यो पैसा दिएर माइला दाई भन्न लगाएको हो र?
अँ, चक्लेट खुवाएर माइला दाइ पनि भन्न लगाएन होइन?
अनि त्यो चक्लेट गेमको पनि त एउटा रमाइलो मानिदिनुहुन्छ उहाँहरूले।
अँ, रमाइलो।
अब त्यो चक्लेट चाहिँ यहाँ सकिसक्यो नत्र ल्याएर।
ठिक छ मालदाई, अब एउटा मात्रै प्रश्न सोध्छु, तपाईँले चाहिँ जीवनको परिभाषा कसरी बुझ्नु भएको छ?
ओके, के अरे जीवन भनेको मेरो विचारमा चाहिँ सङ्घर्षै सङ्घर्षको एउटा बाटो हो। आज एउटा कुराले खुसी दिन्छ, भोलि फेरि अपुरो जस्तो हुन्छ। मसँग पहिला साइकल थिएन, मैले साइकल किनेँ नेपालगञ्ज बस्दा, खुसी थिएँ म। काठमाडौँ आएँ, बाइक चढ्नुपर्छ भन्ने भयो, अहिले बाइक स्कुटी छ मसँग, अझै पनि म खुसी छैन। अब मलाई कार चाहिएको छ, इभी गाडी मन परेको छ मलाई। म कार चढौँला, त्यसपछि मलाई फेरि जेट विमान चाहिन्छ। पैसा राम्रै कमाइयो भने एउटा आफ्नै किनौँ कि भनौँ न, त्यो अवस्था पनि आउला नि होइन।
हुन्छ।
कुनै कुरामा पनि सङ्घर्ष गर्दा गर्दै मान्छे कहिले पनि खुसी हुँदैन। सङ्घर्षै सङ्घर्षको जीवन हो, सङ्घर्षै सङ्घर्षको दौरान नै जीवन हो जस्तो लाग्छ मलाई।
सङ्घर्ष गर्दा गर्दै सफलता चाहिँ भेटिन्न,
भेटिन्छ, भेटेको छ नि, धेरैको भेटेको छ।
त्यो सफलताको कुरा पनि आएन नि त फेरि। सङ्घर्ष सङ्घर्षको एउटा जीवन हो भन्ने कुरा त गर्नुभयो, तर त्यो सङ्घर्ष गर्दा गर्दैको सफलता पनि निकै मिठो हुन्छ नि फेरि।
जस्तो अहिले म तपाईँसँग यसरी एउटा कमल बिसी मालदाई भनेर अगाडि यसरी बोलिरहेको छु नि, यो पनि सफलता हो नि होइन?
तर त्यो पक्षलाई मानिसले कमै मात्रामा हेर्छ।
होइन, त्यसलाई कुनलाई सफलता मान्ने? घरमा विदेशमा दुःख गरेर एउटा छोराले 3.5 तलाको घर ठड्यायो भन्दैमा त्यही मात्रै सफलता होइन क्या। त्यो पनि सफलता हो। आर्थिक हिसाबमा उसले कमायो, मजाले गाउँमा घर बनायो एउटा छोराले, एउटा छोरीले। मैले पनि आज कमल बिसी मालदाई बनेको छु नि, यो त्यो 3.5 तलाको घरभन्दा कम छैन क्या यो सफलता पनि। यो बन्नको लागि पनि मालदाई दिन रात रोएको छ, दिन रात कराएको छ, दुनियाँको गाली खाएको छ, नराम्रा कमेन्ट बेहोरेको छ, आफ्नै आफन्तहरूबाट तिरस्कार सहेको छ र मालदाई बनेको छ क्या। र कलाकार बन्छ, र बिजनेसम्यान बन्छ, र पत्रकार बन्छ क्या। घाम पानी दुःख सुख कतिले मार्न खोज्छ, कति पीडा दिन्छ मान्छेले, दिन्छ कि दिन्न? सब झेलेर अन्तिममा मालदाई बनेको छ क्या। अहिले धेरै कुरा झेल्न बाँकी छ अझै, कसम। यो यति मात्र होइन, 0.5 हो यो अहिलेसम्म भएको सबै कुरा। जीवनमा धेरै गर्न बाँकी छ, तर यो हुँदासम्म पनि मालदाईले सानो दुःख गरेको छैन क्या। त्यही नै हो।
हस्, छुटौँ।
हस्, ल, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आजको कुराकानी हाम्रो? विशेष केही छ छुटफुट भएको छ भने भन्न पनि सक्नुहुन्छ।
आज अब यो मैले केही पनि छैन, धेरै लामो भयो, छोटो बोलौँला, आधी घन्टाको हुन्छ दाइ भनेर भने इन्टरभ्यू फकाइ फकाइ 2 घन्टा बेसी भइसक्यो।
फकाइ फकाइ बोलाएको है।
एकदम रमाइलो भयो, म धेरै खुसी छु। यति लामो पोडकास्ट इन्टरभ्यू गरेको पहिलो होला सायद, अरू चाहिँ अलिक छोटै छोटै थिए है। रमाइलो रह्यो। कसैले पनि प्रत्यक्ष मान्छेलाई अगाडि हेरेर जज नगरिदिउँ, मान्छेलाई नजिकबाट चिन्ने कोसिस गरौँ। एकचोटि तपाईँले कसैलाई भेटेपछि मात्र थाहा पाउनुहुन्छ त्यो मान्छे कस्तो भनेर। सँगै चिया खाएर सँगै एक दिन सुत्नुहोस् न, अनि थाहा हुन्छ त्यो मान्छे कस्तो भनेर। मेरो बारेमा पनि तपाईँले देखेका ती 15 सेकेन्डका रिल्स हेरेर कहिले पनि मलाई जज नगर्नु, कसैलाई पनि कसैले जज नगरोस्। त्यसरी सबैले प्रगति गरौँ। हाम्रो देश सानो छ, सुन्दर छ। म पश्चिम नेपालका धेरै जिल्लाहरूमा गएको छु। काठमाडौँमा पानी पाउँदैन, हरेक ठाउँमा पानी फालाफाल छ। जलस्रोतको धनी देश, के भन्छ, पानीलाई सदुपयोग गरौँ। हरेक युवाहरू विदेशमा होइन, अब नेपालमा सङ्घर्ष गर्न आओस्। विदेशमा गएर त्यो भनौँ न, खाडी मुलुकहरूमा 55-60 डिग्रीको घाममा दुःख गरिरहेछ अहिले नेपाली युवाहरूले। त्यो दुःख आफ्नै देशमा गर्न परोस्। आफ्नै श्रीमतीसँग बसेर रोटी खान पाइयोस्, लोकल कुखुरा काटेर कालिजको मासुसँगै आमासँग बसेर खान पाइयोस्। यही नै हो।